With Subas Agam.
ओशोको संसर्ग पाएका, ओशोको सङ्गत पाएका केही व्यक्तिहरूले चाहिँ ओशोको बारेमा भन्दा त्यस्तै भन्छन् कि ओशोलाई देखिसकेपछि म म रहिन भन्छन्, दर्शनले मात्र त्यस्तो भयो भन्छन्। बुद्धको कुरामा पनि अब अङ्गुलीमालले बुद्धको दर्शन मात्रले नै उनलाई धेरै कुरा घटेको थियो भन्छन्। त्यस कारणले चाहिँ अब हुन त फेरि भगवान् बुद्धलाई पनि मार्न चाहनेहरू मूर्खहरू पनि थिए, मार्न हाततिर ल्याउनेदेखि लिएर ढुङ्गा पल्टाउने पनि गरेकै हुन्, उनकै सहोदर देवदत्तले चाहिँ गरेको हो त्यसो। महाराजजी सँगको संसर्गमा त्यही त हजुरले जुन भन्नुभयो कि यही कोठामा उहाँ बस्नुहुन्थ्यो, यहाँ ध्यान गर्दाखेरि कहाँ हो कहाँ त्यो एउटा नयाँ स्पेसमा प्रवेश गरे जस्तो हुन्थ्यो। जस उहाँसँग बसिरहँदा जस उहाँलाई केही घटेको छ भन्ने, केही भएको छ, केही हामीलाई भन्दा अलग्गै केही फुल फुलेको छ त्यहाँभित्र भन्ने चाहिँ लाग्थ्यो।
लाग्थ्यो। कहिलेकाहीँ उहाँले केही दर्शन गरेको कुरा, के आज यस्तो देखेँ भन्ने कुरा कहिलेकाहीँ त्यो तत्कालै होइन, तर कुनै समय प्रसङ्ग क्रमले ती सब कुराहरू उल्लेख गर्नुहुन्थ्यो उहाँले। एउटा क्रममा कस्तो पऱ्यो भनेदेखि, अब म त्यो घटनालाई भन्यो भने अलि लामो हुन्छ। शिवपुरीमा गुरुदेवको केही केही शक्तिहरू आएको थियो, अलौकिक शक्तिहरू आएको थियो भनेर कसैले सुनाए मलाई। अनि मैले गुरुदेवलाई भनेको थियो, हजुरलाई शिवपुरीमा हुँदाखेरि यस्तो विभिन्न खालको सिद्धिहरू शक्तिहरू आएको थियो अरे। अनि उनीहरूको गुनासो के भनेदेखि शिवपुरीमा यहाँ तल झरेर यो स्कुलमा लागिसकेपछि स्कुलको यो झमेलाले गर्दाखेरि हजुरको त्यो शक्ति गुम्यो, त्यो हरायो भनेर मान्छेले भने, त्यस्तो गुनासो गरे। यसको के भन्ने गुरुदेव के हो भनेर सोधेको थिएँ। अनि त्यो के कुरा हो भनेर भन्दा शिवपुरी के कुरा रहेछ भनेर भन्नु, शिवपुरीको कुरा उनीहरूले भनेपछि एक्चुअली कोही मान्छे आउँदै थियो, त्यो मान्छे जो मान्छे उहाँसँग भेट गर्न गएको थियो उनले त्यो मान्छे आएको थाहा पाएनन्, तर गुरुदेव त्यो मान्छे आउँदैछ भनेर भन्नुभयो। नभए त्यो मान्छे आइपुगे। आएपछि उनीहरूलाई लाग्यो स्वामीजी त एकदम अलौकिक कुरा अथवा उहाँको ध्यान धारणाले बोलाएर लिएर आउनुभयो के गर्नुभयो भन्ने उनलाई लागेछ। अनि त्यो के हो भनेर भन्दा कुन घटना हो भनेर भन्दा यो घटना हो गुरुदेव भनेर भने मैले। अनि उहाँले के भन्नुभयो भने शिवपुरीमा हुँदाखेरि म एकदम त्यो साधना गरेको गर्दा मेरो कानको जुन सुन्ने क्यापेसिटी एकदम इन्टेन्स थियो, परसम्मको सूक्ष्म कुरा सुन्थेँ म। अनि म यसरी तिनले कुरा गरेँ, यसो गरेको ती मैले जो मान्छेको बारेमा भनेको थिएँ ती मान्छे पर, ती तामाङ परिवारका बच्चाहरू थिए, पर गुनगुन गर्दै तामाङ भाषातिर बोल्दै बोल्दै आएको सुने। त्यसले गर्दाखेरि तिनीहरू आउँदैछन् भनेर भने मैले त्यहाँ आए पनि। अब यहाँ आइसकेपछि मैले कुनै पनि कुरा आँटेँ भनेदेखि, कुनै पनि कुरा गर्न खोजेँ भनेदेखि तैँले रोकेको देखेको छस् भनेर भनौँ, त्यो त देखेको छैन गुरुदेव। हजुरले इच्छा गरेपछि आवश्यकता अनुसार त्यो इच्छा गरेको कुराहरू पुरा हुँदो रहेछन्, त्यो त भइरहेकै छ गुरुदेव भनेर भने। हो, म जङ्गलमा हुँदाखेरि त्यही कुराको अभ्यास गर्थेँ, त्यही कुरा प्राप्ति हुन्थ्यो। अहिले समाजमा आएको छु, समाजलाई केही न केही कन्ट्रिब्युट गर्नुपर्नेछ, केही न केही बनाउनु पर्नेछ, योगदान दिनुपर्नेछ। त्यतिखेर मैले त्यस्ता कुरा अभ्यास गर्ने त बन्नेवाला छैन, यहाँ त अर्कै अर्कै कुरा काम भइरहेको छ। त्यसो भएकोले गर्दा यहाँ आएको बेलामा यहीँको परिवेशलाई हेरेर मान्छेले संसारमा काम गरेर त देशकाल परिस्थिति अनुसार काम गर्ने हो नि त। त्यसै कल्पनामा ठुल्ठुलो कुरा गरेर मात्र त हुँदैन नि त। यहाँको आवश्यकताले के मागेको छ, के जरुरी छ, त्यसलाई पो पुरा गरिदिनुपर्छ। त यहाँ आउँदाखेरि पनि यहाँ आवश्यकता पुरा भइरहेछन् भनेदेखि त्यहाँ हुँदा त्यही पुरा हुन्छ, यहाँ हुँदा यही पुरा हुन्छ, त्यसरी बुझ्नुपर्छ। खालि त्यो एकहोरो हिसाबले त व्याख्या गरेर कुनै पनि कुरा चल्दैन। त्यसरी उहाँले एउटा एक्जाम्पल दिएर भन्नुभएको थियो। अब उहाँले केही कुरा इच्छा गर्दाखेरि पुरा हुँदो रहेछन्। एउटा म सानो प्रसङ्ग अलिकति अब अनावश्यक भने काट्दिनँ होला यो, अलिक व्यक्ति प्रश्न जस्तो हुन्छ।
ठिक छ।
यहाँ एउटा किताब देख्नुहुन्छ तपाईँले, यो कठोपनिषद हो,
बङ्गाली भाषामा छ।
बङ्गाली भाषामा छ।
हजुर।
यो आनन्दमगन भन्ने अर्को किताब, उहाँको कविताहरू हो यो। यो यमराज र नचिकेताको संवाद हो यो।
हो हो।
अब म गुरुकोमा आएर बसेँ, कस्तो पऱ्यो भनेदेखि उहाँको बङ्गाली भाषाप्रति असाध्यै अनुराग, कविता लेखिरहन्छ के भने अब त्यो कविता न टाइप गर्ने मान्छे छ न छाप्ने छ, त्यसै बसिरहेको छन्, कोही कता गयो के गयो, अब सधैँभरि त रहँदैन नि त नि, कता हरायो, बडा दुःख लाग्यो नि उहाँलाई। अनि मैले के गरेँ भने अलिअलि गएर बङ्गाली सिकेँ, कोहीसँग कख सिकेँ, कोहीसँग त्यो वाक्य गठन गर्न सिकेँ, के गरेर सिकेँ। त्यसै त्यो पहिला किताब हुन्थ्यो नि हामीले पहिले पहिले पढ्ने कखवाला किताब, त्यो पढेँ बङ्गालीको। यो पढेपछि एक्चुअली सिलगढी गएको बेलामा ती किताबहरू त्यो फन्ट त्यो प्रोग्राम लिएर आएँ, बङ्गाली प्रोग्राम, त्यो ल्याएर मेरो कम्प्युटर हालेँ।
कम्प्युटर हालेपछि अब आफैले अब गुरुदेव थाहा नदिकन यसो क ए क ख यसो टाक टाक टुक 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 गर्दै गरेर सिकेँ। सिकिसकेपछि अलि टाइप गरेँ। टाइप गरेपछि एक दिन ल्याएर गुरुदेव देखाएँ मैले, गुरुदेव मैले यसरी यो टाइप गरेको बङ्गाली भनेर अब बडा खुसी हुनुभयो उहाँले, किन उहाँले नेपालमा आएर नेपाली एउटा नेपाली केटा पहाडमा कहाँको पहाडको केटो आएर यहाँ बङ्गाली सिकेर बङ्गाली टाइप गरेर जान्दछ भन्ने कुरा उहाँलाई पनि अलिकति लागेको थिएन होला तत्कालै।
हो नि।
अनि त्यसपछि उहाँलाई खुसी लाग्यो। खुसी लागेपछि एक दिनपछि त एक दिन त उहाँले त्यति वास्ता गर्नु भएन। एक दिन पछाडि अब उहाँलाई त्यो बङ्गाली किताब अब रहर हुन थाल्यो, किताब निकाल्नुपर्छ भन्नुभयो। त्यसपछि सुरुमा उहाँले के गर्नुभयो भन्दाखेरि यो उहाँको त्यो किताब आनन्द मगन भने यसको मलाई डिक्टेसन दिन थाल्नु यहाँ बसी बसिकन। अब सुरु सुरुमा सिकेको बिस्तारै कटा कुटु कटा कुटु गर्दै गर्दै टाइप गर्दै गर्दै गरेर यो किताब मैले पुरै टाइप गरेँ। अब जब कि मैले न बङ्गाली पढेको केटाकेटी न केही गरेको, यहीँ आएर सिकेर यो बङ्गाली टाइप गरेँ। टाइप गरिसकेपछि यहीँ डिजाइन गरेर अनि यो हामीले उहाँ लगेर सिलगढीमा लगेर छापेर लिएर आयौँ। त्यसपछि यो टाइप गरेपछि उहाँलाई बडा खुसी भयो। खुसी भएपछि केही दिन उहाँले मलाई बोलाउँदाखेरि गुन्जन हुन्थ्यो, देवता भनेर बोलाउनुहुन्थ्यो। मलाई त्यति त्यो एउटा खुसी लागेछ।
त्यो देउतै आए जस्तो भयो उहाँलाई।
अब खोइ के लाग्यो उहाँलाई होइन, त्यो मलाई ठुलो मान गर्नु उहाँले, उहाँ असाध्यै मान गर्ने, योग्य मान्छेले फेरि मान साह्रै गर्ने।
हजुर हजुर
अनि त्यसपछि यो गरिसकेपछि फेरि उहाँलाई अर्को पनि गर्नुपर्छ भनेपछि यो कठोपनिषद हो।
हजुर।
यो कठोपनिषद यी सबै गुरुदेव डिक्टेसन दिनुहुन्थ्यो। ऊ त्यहाँनिर खाट थियो, त्यो खाटमा पल्लो छेउमा गुरुदेव बस्नुहुन्थ्यो, बिचमा टेबल राखेर म बस्थेँ अनि टाइप गर्थेँ। एकजना उहाँको भक्त हुनुहुन्थ्यो, उहाँको नाम पौलोमी राय चौधरी हो, उहाँ दिल्लीमा बस्नुहुन्थ्यो। अनि त्यो टाइप गरिसकेपछि अनलाइनमा स्काइप भन्थ्यो क्या त्यतिखेर, स्काइपमा हामीहरू त्यो स्क्रिन सेयर गरेर के गरेर यहाँबाट पढेर सुनाउँथ्यौँ।
स्काइप
उनले अलिकति त्यहाँ केही सुधार गर्नुपर्ने हुँदा उनले सरसल्लाह दिन्थिन्, यसो गर्नु भनेर भन्थिन्, फेरि गुरुदेवले सुधार गर्नुहुन्थ्यो। यसो गरेर हामीले यो किताब पनि तयार गऱ्यौँ। यसरी यो किताब तयार गऱ्यौँ। तयार गरिसकेपछि यसलाई पनि हामीले उहीँ लगेर सिलगढी लगेर छाप्यौँ। अनि मैले यसमा अनुरोध चाहिँ पछि के गर्ने, गुरुदेव तैँले गरेको नाम लेख भन्नु होइन गुरुदेव, मैले अब निष्काम कर्म चाह्यो भने अरूले पनि गर्न सकिहाल्छ, मैले आफ्नो नाम चाहिँ कहीँ पनि राखिनँ, तर गुरुको कृति त आएन जे गरे पनि
ठुलो कुरा।
भनेको चाहना गर्दाखेरि अब त्यस्तो पनि चाहना पुरा हुँदो रहेछ। अब त्यो म बङ्गाली नजान्ने मान्छेले अलि सिकेँ भने कमसेकम दुईवटा किताब त अहिले पनि उहाँले लेखेर राख्नुभएको किताबहरू हामीले टाइपको ठिक्क पारेको छ, अब छाप्नुपर्ने छ। ईशावास्य उपनिषद, माण्डुको उपनिषद, मुण्डको उपनिषद, आत्मपूजा उपनिषद, केन उपनिषद टाइपको ठिक्क पारेर राखेको छ, अब त्यसलाई छाप्नुपर्ने छ बङ्गालीमै।
बङ्गालीमा कि नेपाली?
बङ्गालीमा गरेन, पहिले छापिसक्यौँ, जस्तै यसलाई नेपाली गरेर राखिसकेको छु मैले।
त्यसलाई नेपाली नगर्ने? ए, यसैलाई अब नेपाली पनि बनाउनु भयो।
के के उहाँले लेखेर छोड्नुभएको किताबहरू प्रकाशित गरौँ, गरिसकेपछि अनि फेरि यिनलाई फेरि नेपाली गरेर फेरि गरौँ। यो चाहिँ मैले गरिसकेकै छु नेपालीमा। यसको भूमिका पनि उहाँले, मैले नेपाली गरिदिएपछि उहाँले बहरमपुरमा बिमारी भएको बेलामा यसको भूमिका लेखिदिनु भएको छ, भनेको दोस्रो संस्करणको लागि अलिकति लेखिदिनु भएको छ नेपालीमा। भनेको अब चाहँदाखेरि कतिपय कामहरू पुरा पनि हुँदो रहेछन्। अब कसैले न कसैले सिकेर गर्दैछ भन्ने उहाँको चाहना थियो। अब त्यो एउटा भाग्य भनौँ, त्यो
त्यहाँ जङ्गलमा बस्दाखेरि अब अहिलेको समय त विकट छ, त्यो समयमा अहिले पनि अब तपाईँको बागद्वार भनेको चाहिँ त्यत्रो त्यति माथि या त गाडी नै हुनु पर्यो, भित्र आर्मीले दिनु पर्यो, उहाँ जानु पर्यो, त्यसपछि माथि हिँड्नै पर्छ। त्योभन्दा नि माथि जुन बाबाजी बस्नुभयो त्यति बेला खानेकुराको लागि कसरी व्यवस्था गर्नुहुन्थ्यो? आफैले बोकेर लानुहुन्थ्यो कि हप्तौँसम्म चाहिँ खाना टिकाउनु पर्यो, कसैले चाहिँ उपहार ल्याइदेला नल्याइदेला, त्यो के कसरी बाँच्नु भयो बाह्रे चाहिँ उहाँ चाहिँ?
मैले सुनेको कुरा अनुसार त्यतिखेर एक समयमा शिवपुरीबाट तल आएपछि गाडी चढ्नको लागि तल त्यतिखेर बाँसबारी छाला जुत्ता कारखाना थियो।
हजुर हजुर हो, अहिले त्यहाँ हृदय गङ्गालाल हृदय केन्द्र।
अहिले त त्यहाँ हृदय अस्पताल होइन हो त्यो छ, त्यहाँबाट गाडी चढ्नु पर्थ्यो कुनै समयमा, त्यहाँ जानु पर्थ्यो।
ए, त्यहाँ थियो गाडी, त्यहाँदेखि यता हिँड्नु पर्थ्यो।
त्यहाँभन्दा अलि त्यसपछि अलि माथि आएर फेरि
ए
अलि माथि आयो। अहिले पनि यहाँ बनेका के के घरहरू त्यो समयमा नारायण थानमा सिमेन्टी बालुवा रोडा राखेर रड राखेर बोकेर ल्याएर यहाँ घर बनाएको घर अहिले पनि छन् कुनै कुनै घरहरू।
हो।
त्यति विकट ठाउँ यहाँको। अनि अब यहाँका मान्छेहरू माथि जाँदाखेरि केही न केही सामानहरू लिएर जानुहुन्थ्यो। मुख्यतः उहाँलाई सहयोग गर्ने कुपण्डोलका केही भक्तहरू हुनुहुन्थ्यो। अनि उहाँ माथि जानुभन्दा अगाडि उहाँले काठमाडौँमा मान्छेहरूलाई प्रवचन गर्ने, ध्यान सिकाउने, साधना सिकाउने सब गर्नुभएको छ। 2-3 वर्ष काम गर्नुभएको छ।
ए
अब यी मान्छेहरूलाई उहाँले भन्नुहुन्थ्यो, यी मान्छेहरूलाई के लाग्थ्यो भने अब स्वामीजी यस्तो अङ्ग्रेजी जानेको मान्छे, ए धेरै कुरा जाने, अब उहाँ अमेरिका युरोप जानुहुन्छ भन्ने लागेको थियो अरे। अब गुरुदेव जानुभयो, शिवपुरी जानुभयो तपस्या गर्नुको लागि भनेर। अनि उहाँ गइसकेपछि अब त्यहाँ कोही कोही मान्छेहरू, अब कतिपय मान्छे त वाकिङ गर्ने हुन्छन्, आइजे गर्ने हुन्छन्।
ती मान्छेहरू आइजाइ गर्दाखेरि उहाँलाई केही खानेकुराहरू पनि पछि पछि गएपछि लिएर जान्थे अरे। र उहाँ भन्नु त उहाँ मात्रै खाने होइन कि त्यहाँ भएको अरू गाउँलाई पनि बोलाएर बार बार भण्डारा दिइरहनुहुन्थ्यो अरे।
ए भगवान्।
त्यो हामीले नगरेकोले गर्दाखेरि हामीलाई शङ्का लागिरहन्छ, कसो होला, खान पाइन्छ कि पाइँदैन, के होला कसो होला भन्ने हाम्रो विचार भण्डारा लाउनुहुन्थ्यो अरे।
ए उहाँले त त्यहाँ पनि भण्डारा लाउनु भएको छ। ए भगवान्।
त्यहाँ केही काम गरिसके पछाडि अनि अब कोही कोही भक्तहरूलाई यो कुरा चाहियो भने
अनि त्यहाँ भनेपछि त्यहाँ वरिपरि चाहिँ तामाङ बस्ती रहेछ।
अधिकतम सायद तामाङ बस्ती र अहिले त त्यहाँ अब निकुञ्ज भइसकेपछि त्यस्तो भएन र मान्छे पनि बढी सहर उन्मुख हुन थाले। त्यतिखेर त्यहाँ मान्छेले गोठ राख्थे अरे, यहाँ गोठ राख्ने उहाँ गोठ
ए भनेपछि त कहीँ न कहीँ उनीहरूले पनि थोरै सेवा सहयोग त गर्थ्यो होला, दुध ल्याइदिन्थ्यो होला।
गर्थ्यो नि, गर्थे। अब कुरौनी दुध ल्याइरहने, कुरौनी त्यसको कुरौनी घोटेर खाने भन्नुहुन्थ्यो उहाँले, कुरौनी घोटेर खाने, फेरि अरूले केही ल्यायो भने फेरि उनीहरूलाई दिइदिन्थ्यो उहाँले।
बिचरा। ए दिने त नि
त्यो त त्यो नपुग्ने होइन कि उहाँलाई पुगिसरी हुन्थ्यो अरे।
पुगिसकेको थियो। ए
त्यो पनि एकदम भक्तले पठाउँदा राम्रो राम्रो त्यतिखेर त्यो पोखरेली मन्सुली के भन्छ नि एउटा त्यो त्यस्ता मन्सुली चामलहरू, यस्ता यस्ता चामलहरू, त्यस्ता राम्रो राम्रो कुराहरू पठाइदिन्थ्यो अरे। अब स्वामीजीको फेरि आहारा थोरै थियो, त्यसपछि उहाँले अरूलाई बोलाउने खुवाउने यसो गरिरहनुहुन्थ्यो।
त्यही त, योगीको आहार कति नै हुन्छ र होइन, केही कर्म फिजिकल गर्ने भए पो धेरै अन्न चाहिनु त नि।
हो, थोरै नै हो, थोरै भएकोले गर्दाखेरि त्यो हामीले अहिले सोच्दाखेरि के खानुहुन्थ्यो होला नि, कसो होला नि भन्ने लागेको हो। तर उहाँ भन्नुहुन्थ्यो त्यहाँ हुँदाखेरि उहाँलाई खाएर अरूलाई पनि खुवाउन पुग्थ्यो अरे। समय समय मान्छेले बोलाएर भण्डारा खुवाउनुहुन्थ्यो। अब कहिलेकाहीँ त्यस्तो पऱ्यो भने काठमाडौँका भक्तहरूले के भने हामीले भन्नै भन्दाखेरि त्यहाँका स्थानीय व्यक्तिहरूलाई बोलाएर चिठी लेख्नुहुन्थ्यो अरे, मलाई यो कुरा चाहिएको छ पठाइदियो भनेर उनीहरू चिठी लिएर जान्थे अरे।
ए जस्तो कपी कलम त उहाँलाई एनी टाइम चाहिन्थ्यो होला, किन लेखिरहनुहुन्थ्यो,
अनि त्यो चाहिन्थ्यो त्यो उनीहरूले पठाइदिन्थे।
सृजनात्मक मान्छे।
कपी कलम चाहियो, भायोलिन चाहियो, त्यस पछाडि अब अनि त्यस पछाडि त्यो आर्ट गर्ने मेटेरियलहरू चाहियो, रङहरू चाहियो, बुरुस चाहियो, कुची चाहियो, यी सब कुरा त चाहिरहन्थ्यो नि त, त्यो चाहिन्थ्यो।
नेपाल चाहिँ उहाँ कसरी आउनुभएको रहेछ? हाम्रो प्रश्न चाहिँ पछाडि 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 फर्किँदै गएको छ। उहाँको चाहिँ त्यही हजुरबाट सुरु भएको कारणले उहाँ चाहिँ कसरी आउनुभएको रहेछ?
हो, उहाँ 18 वर्षको उमेरमा घर छोड्नुभएछ। त्यसपछि भारतमा लगभग 10 वर्ष जति विभिन्न ठाउँमा सेवा कामहरू गर्दै भ्रमण गर्नुभयो। त्यसपछि उहाँ नेपाल आउनुभएछ। नेपाल आउनुभएपछि कहिले उहाँ वीरगन्जबाट छिर्नु भएछ, रक्सोलबाट, कहिले उहाँ भद्रपुरबाट आउनुभएछ। भद्रपुरमा केही समय उहाँले स्कुलहरूमा काम गर्नुभएछ। काम भनेको सेवा कामहरू गर्ने, त्यो विद्यार्थीलाई अङ्ग्रेजी सिकाउने यसब काम गर्नुभएछ। केही केही व्यक्तिहरूलाई उहाँले उहीँ भेटेका थिए भनेर भन्थ्यो। जस्तो सूर्यबहादुर थापा हुनुहुन्थ्यो त्यतिखेर प्रधानमन्त्री, उहाँलाई स्वामीजीले भद्रपुरमै भेट्नु भएको थियो अरे। त्यसपछि स्कुलको क्रममा उहाँ काठमाडौँ भक्तपुर दुई तिनचोटि आइजाइ गरेपछि त्यो अफिसियल कुराहरू केही समस्या भएपछि उहाँले लाग्यो अरे कि यहाँ यो देशमा अलि अफिसियल कामहरू गर्न ढिलो हुँदो रहेछ, प्रक्रिया पुरा हुन समय लाग्दो रहेछ, त्योभन्दा बरु म साना विद्यार्थीहरूभन्दा बरु गार्जेनहरूलाई अभिभावकहरूलाई पनि ध्यान सिकाउँछु, साधना सिकाउँछु भन्ने हिसाबले काठमाडौँ आउनुभयो। काठमाडौँ आएपछि उहाँ जानुभन्दा पहिले नगरकोटमा केही विदेशीहरूलाई ध्यान सिकाइरहनु भएको थियो अरे। त्यतिखेर एकजना व्यक्ति जो पहिले माथि शिवपुरी बाबाको भान्से हुनुहुन्थ्यो, उहाँलाई पकाएर खुवाउनुहुन्थ्यो अरे, स्वामीजीसँग उहाँको भेटघाट भएछ।
ए
भेटेपछि उहाँले भन्नुभयो अरे कि हजुरलाई ध्यान तपस्या गर्नको लागि उत्तम स्थान भनेको शिवपुरी हो, त्यहाँ जाउँ भनेर
ए माधव बाजेले कि माधव बाजेको छोराले?
माधव बाजेले उहाँले लिएर जानुभएछ।
माधव बाजेले नै। ए ए
लिएर गएपछि त्यो तिनचुले होइन, यतापट्टि सायद बागद्वारमा र यतापट्टि शिवपुरीपट्टि उहाँले केही समय त्यहाँ बस्नुभयो। त्यसरी उहाँ शिवपुरीमा जानुभएको हो। यो घटना हुनसक्छ यो 24 सालको अन्तिम अथवा 25 सालतिर कतातिरको हुनसक्छ। त्यतिखेर उहाँ शिवपुरीमा जानुभयो, त्यसरी जानुभएको उहाँ शिवपुरी।
मतलब मैले भन्न खोजेको चाहिँ अब भारतमा, भारत अथवा बङ्गाल क्षेत्रमा जन्मेको हुर्केको पढे लेखेको एक किसिमले रोयल फ्यामिलीसँग नै उहाँको चाहिँ खानदानी सम्बन्ध रहेको त्यो खालको पढे लेखेको मान्छे भारतमै गएर भारतमा बसेको भए पनि हुन्थ्यो। अङ्ग्रेजी त्यति राम्रो भएको मान्छे युरोप अमेरिकातिर पनि सहज रूपमा उहाँलाई स्वीकार गरिन्थ्यो। अब फेरि बङ्गालबाट या भनौँ बङ्गाली क्षेत्रबाट रामकृष्ण परमहंस देवजीकै उहाँका शिष्य पनि अब विदेशमा गएर त्यत्रो चर्चा कमाएको त्यो हिस्ट्री उहाँलाई थाहा थियो नै, त्यो हिसाबले उहाँ बाहिर पनि जान सक्नुहुन्थ्यो होला। नेपालै रोज्नु पर्नेमा त्यस्तो केही थियो, त्यस्तो केही बताउनु भयो हजुरहरूलाई?
कहिलेकाहीँ भन्दाखेरि यो देशलाई सबैभन्दा माया गर्ने मान्छे कोही छ भने म हुँ भनेर भन्नुहुन्थ्यो उहाँ।
आहा,
विचार गरिरहन्थ्यो नेपालमा यो पर्यटनलाई वृद्धि गर्न पाएदेखि नेपालीहरू समृद्ध हुन्थे, धनी हुन्थे, त्यस्तो प्रेम थियो उहाँलाई।
त्यही त, नेपालप्रति त्यस्तो प्रेम होइन?
यो गौतम बुद्धको भूमिलाई राम्रो गर्न पाएदेखि पशुपतिलाई संसारमा जतिसुकै आधुनिक कुराहरू बन्यो भने पनि पशुपतिनाथको जुन त्यो धार्मिक ऐतिहासिक पौराणिक महत्त्व त त्यहाँ हुँदैन नि त। पशुपतिनाथ भने पशुपतिनाथै हो, स्वयम्भूको महत्त्व अन्त हुँदैन। अब हुनसक्छ योभन्दा महान विशाल बनाउलान्, ठुलो बनाउलान्। ए बुढानीकण्ठको पनि त यस्तो त अन्त बनायो भने पनि बुढानीकण्ठ त होइन नि त्यो त, बुढानीकण्ठ त एकै हो। भनेको यो ठाउँमा संसारमा नभएका त्यस्ता अद्वितीय वस्तुहरू, अद्वितीय कुराहरू यो ठाउँमा छन्। भनेपछि धार्मिक पर्यटनलाई वृद्धि गर्न पाएदेखि, अरू पर्यटनलाई वृद्धि गर्न पाएदेखि, यहाँका वनस्पतिहरू, यहाँका औषधिहरू, यहाँका जडीबुटीहरूलाई प्रयोग गर्न पाएदेखि यो देश त्यसरी नै धनी भइहाल्थ्यो। त्यसै धनी हुनको लागि त्यस्तो धेरै अरू अब मान्छेले मरुभूमिमा त कत्रो गरिसके, हामीले त अलरेडी पनि बनाउ चिजहरू दिएर पठाएको छ। म एकचोटि बङ्गाल जाने बेलामा उहाँले मलाई जाने बेला भन्नुहुन्थ्यो कि त संसारमा जहाँ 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 घुम जे गर, तर तैँले यो ठाउँ जस्तो रमणीय ठाउँ, आनन्द ठाउँ कहीँ पनि भेट्दैनस् भनेर भन्नुभएको थियो।
ए
यो घटना थियो 58-59 सालतिर कुरा थियो।
मतलब हजुरलाई बेला बेलामा बङ्गाल चाहिँ जानुपर्ने प्रसङ्ग चाहिँ किन आउँथ्यो?
होइन, एकचोटि त अब हेरौँ न गुरुको जन्मभूमि कहीँ जाउँ न भनेपछि त्यसरी गएँ।
ए
अनि अब त्यहाँका गुरुदेवको अलिकति बढी भक्तहरू त्यहाँ हुने, त्यहाँ भएकोले गर्दाखेरि कहिलेकाहीँ त्यहाँ आइजाइ गर्थेँ, त्यहाँ आइजाइ 8-10 दिन 10-15 दिन त्यहाँ बस्ने गर्थेँ।
ए
तर अब त्यहाँ हामी यहाँ भएको मान्छेलाई यही राम्रो लागेको के हो भने गुरुदेव पनि भन्नुहुन्थ्यो त जहाँ जसो गऱ्यो भने पनि अन्तिममा तँलाई राम्रो लाग्ने भने यो ठाउँ हो, यो यति राम्रो सुन्दर ठाउँ हो भनेर भन्नुहुन्थ्यो। त्यति उहाँलाई नेपालका प्रति
अनि हजुरलाई पनि त्यस्तो फिल भयो त्यहाँ गएर आउँदाखेरि?
अब म एउटा त अब कर्मभूमि भएकोले गर्दाखेरि गुरु यहीँ हुनुहुन्छ र यो ठाउँमै आफूले भनेअनुसार आफ्नो इच्छाअनुसार कतिपय कामहरू भइरहेकोले गर्दाखेरि एउटा भयो होला। अर्को अब यहाँको हावापानी अलिक सुट गर्छ, अति गर्मी खप्नै सक्दो रहेछ हामीलाई।
हजुर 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 है,
र यहाँ अब जस्तो यहाँ त भेरिएसन देखिन्छ नि, यहाँ पहाड छ, अलिक समथर छ, फेरि यस्तो देखिन्छ। अब त्यहाँ गएपछि खालि फाँटै फाँट देखेपछि एकछिनपछि अनि चाहिँ त्यो एकदम टट्टा दिक्क लाग्दो क्या।
दिक्कै लाग्दो।
कहिले अब ट्रेनमा म त 24 घन्टामा यात्रा गरेको छु, अब उज्यालो भए पनि त्यही फाँट छ, अँध्यारो हुँदा त्यही फाँट छ, त्यो एको मान्छेले अलिकति भेरिएसन खोज्छ नि। दाल भात खाँदा अलिक अचार यसो चाटौँ न, अलिक खोर्सानी किडिक्क पार्नु
हामीलाई चाहिँ, हामी नेपालीलाई चाहिँ पहाड चाहिँदो रहेछ।
चाहिँदो रहेछ। त्यो पहाडमा हुर्केको हो कि खोइ केले हो होइन, यसो भेरिएसन हुँदो रहेछ। अब त्यो भएकोले होला उहाँलाई यो ठाउँ असाध्यै मन पर्थ्यो। र
कहाँ रहेछ र जन्म भएको?
उहाँको जन्म भएको ठाउँ छैन, उहाँ जन्मिँदाखेरि भारत स्वतन्त्र भइसकेको थिएन, त्यतिखेर भारत अविभाज्य थियो, विभाजित भइसकेको थिएन।
अहिले त्यो भारतमा छ कि बङ्गलादेशमा? हजुर,
त्यो ठाउँ अहिलेको बङ्गलादेशको नुवाखली खली
नुवा खली। ए
त्यहाँ जन्मिनु भएको रहेछ। त्यहाँ केही धार्मिक समस्याहरू भइसकेपछि त्यहाँबाट हिन्दूहरूलाई अलिकति दुःख पाएछन्, दुःख पाएपछि उहाँको परिवार यता आएको। त्यही भएकोले गर्दाखेरि उहाँले जीवनको अन्तिम कालखण्डतिर नेपालको पहिचान हिन्दू राष्ट्रलाई बचाएर अरू मान्छे अरू धर्महरू आउँछन् बस्छन्, सब उनीहरूको प्रचार त ठिकै छ, तर आफ्नो जुन परिचय हुन्छ, आफ्नो पहिचान हुन्छ, त्यो छोडिदिनु हुँदैन।
हो।
उहाँले उदाहरण दिनुहुन्थ्यो, जस्तो कसैको घर छ भनेदेखि, कसैको जग्गा छ भनेदेखि कोही पाहुना अतिथि आयो भने त्यसलाई स्वागत सत्कार गरेर त्यहाँ राख्नुपर्छ, ठिक छ, तर त्यसको सम्पूर्ण जायदाद छ भने त्यसलाई सुम्पिनु त हुँदैन नि। लालपुर चाहिँ उसलाई दिने त कुरा हुँदैन नि त, घरै त उसको नाममा लेखिदिनु त कुरा हुँदैन नि। अब त्यो मान्छेले त्यहाँ बसेर आनन्दले बस्न सक्छ अतिथिको रूपमा। नेपाल जस्तो मुलुक जो धेरै विकसित होइन, यस्तो ठाउँमा धर्मनिरपेक्ष गर्नु भनेको अर्थ के हो भन्दाखेरि अर्को धर्मलाई यहाँ तिम्रो प्रचार गर्नलाई खुल्ला गरिदिएको भन्ने हो। कुरा साँच्चै पनि हो, घुमाउरो हिसाबले यहाँ धर्मनिरपेक्ष गर्नु भन्नुको अर्थ अर्को धर्मलाई तिमीहरूको धर्म प्रचार गर, त्यहाँ तिमीहरूको धर्म बढाउँदै गर, यहाँ तिम्रो मिसनरी बढाउँदै गर भन्न खोजेको हो। त्यसकारण हाम्रो आइडेन्टिटीलाई छोड्नु हुँदैन। किन भन्दै उहाँले एउटा समयमा कुनै ठाउँबाट उहाँहरूको परिवारलाई त्यहाँबाट पठाइएको छ, त्यो निस्किन बाध्य बनाइएको छ। त्यो भोग्नु भएकोले गर्दाखेरि, त्यो अनुभव भएकोले गर्दाखेरि, त्यो अनुभव पनि एक किसिमको तितो अनुभव भएकोले गर्दाखेरि हाम्रो पहिचानलाई, हाम्रो परिचयलाई छोड्नु हुँदैन भनेर उहाँ नेपाललाई हिन्दू राष्ट्र कायम गर्नुपर्छ भनेर धेरै लाग्नुभयो। यहाँ भएका किताबहरूमा त अब के छ, यो शङ्खघोष उहाँको त्यो नेपाललाई हिन्दू राष्ट्र भन्ने हो, अरू सानसाना किताब यहाँ यति रहेछन्, यी मोटामोटी सबै किताबहरू उहाँले नेपाललाई हिन्दू राष्ट्र हुनुपर्छ भनेर लेख्नुभएको किताबहरू। यो कति करुण थियो भनेर भन्दाखेरि कुनै कुनै किताब त
हो नि, उहाँ त देश दौडामै हिँड्नुभयो नि त। बर्गा मलाई याद छ, म जन्मेको बर्दघाटमा हो, त्यहाँ पनि जानुभएको रहेछ, मेरो बुवाले नै भेट्नु भएको रहेछ। मैले उहाँलाई धेरै वर्ष पहिला चाहिँ वाल्मीकि क्याम्पसमा नै त्यही विषयमा नै बोलेको पहिलोचोटि मैले त्यहाँ देखेको उहाँलाई। मतलब धेरै पहिलादेखि नै उहाँले यो कुरामा बोलिरहनु भएको थियो।
गर्नुहुन्थ्यो त। थाहा भइसकेपछि पहिलो त्यो बानेश्वरमा त्यो अन्तर्राष्ट्रिय सम्मेलन भवनमा कार्यक्रम भयो, त्यसपछि अनि अझै मान्छेले बुझेनन् भनेर अनि उहाँ आफै लाग्नुभयो। लागेपछि कस्तो जस्तै यहाँ देखेका के के किताब देख्नुहुन्छ, कुनै कुनै किताब त मलाई बिहान 4 बजे 5 बजे ए ल्यापटप लिएर आइज, ल्यापटप भन्नु त कम्प्युटर भन्नुहुन्थ्यो, कम्प्युटर लिएर आइज भनेर भन्नुहुन्थ्यो। अनि उहाँ उ त्यो कुनामा बस्नुहुन्थ्यो, म अलिक वरतिर बस्थेँ। अनि अब अलिअलि उहाँले लेख्नु पर्दाखेरि बिहान 2-3 बजे उठेर लेखिसक्नु हुँदो रहेछ, भनेको त्यो मोटामोटी आउटलाइनहरू बुँदाहरू लेखिसक्नु हुँदो रहेछ। अनि त्यसपछि अनि त्यो लेख्ने क्रममा उहाँले अनि त्यो भन्दै जान्थ्यो, म टाइप गर्दै जाने, भन्दै जाने, टाइप गर्दै जाने। अब त्यहाँ मलाई सजिलो के हो भनेदेखि म अलिकति विशुद्ध नेपाली वातावरण आएकोले गर्दाखेरि कतिपय उहाँका कुराहरू अलिअलि उहाँको त्यो बङ्गालको प्रभाव देख्यो भने नेपालीपन दिनको लागि मैले सहयोग गरेँ। लेखिसकेपछि यसो गर्दा कसैलाई सुनाउँथ्यो उहाँलाई, अनि नेपालीपन आएपछि ठिक छ भनेर भन्नुहुन्थ्यो।
ए
त्यसो गरेर अब बिहान टाइप गरो गरो गराएछ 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 गरो गर्दै गर्दै मेरो टाइप पनि फास्ट भयो।
हजुर हजुर।
अनि कुनै कुनै किताब त 11-12 बजी बसे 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 टाइप गरिसक्यो। अब त्यसपछि प्रुफ हेर्ने भने हेर्न त आफै त तेरो नेपाली भन्नुहुन्थ्यो, अलिअलि म हेर्थेँ अनि स्कुलका नेपाली टिचरलाई देखाउँथेँ। अनि गयो दिउँसो गयो प्रेसमा दियो, अब भोलिपल्ट पर्सिपल्ट किताब छापेर आयो। त्यसपछि अब मान्छेले फ्रीमा बाँड्ने, अनि कोही भक्त आयो भने पनि उनीहरूलाई भन्नुहुन्थ्यो तिम्रो देशमा यसो यसो भइरहेछ, तिम्रो केही न केही कन्ट्रिब्युट गर्नु परेपछि भक्तहरूले पनि केही न केही त्यो किताब छाप्ने पैसा दिनुहुन्थ्यो। त्यो लगेर प्रेसलाई बुझायो, प्रेसले पनि केही सहुलियत गरिदिन्थ्यो, किताब छाप बाँडो। यसो गरेर उहाँले त्यो 5-6 वर्ष त खुब लागि पर्नु, खुबै नै लागि पर्नु। यी सबै देख्नु भने यी किताबहरू
त्यो नेपालभरि भ्रमण गर्दाखेरि पनि हजुरसँगै हुनुहुन्थ्यो?
न म भइनँ, किनभने मैले स्कुल र यहाँको व्यवस्थापनमा हेरचाह गरेकोले गर्दा उहाँलाई अलिकति सजिलो भयो।
स्कुल चलाउनु पर्थ्यो हजुरले फेरि?
बाहिर जाँदाखेरि यहाँको वरि हुनु परेन, यहाँको चिन्ताले उहाँलाई सताउँदैन थियो।
ए
अब उहाँको ठाउँ त कसरी रिप्लेस गर्न सक्दैन, अरू भक्तहरू जानुहुन्थ्यो नि, अरू भक्तहरू सँगसँगै जानुहुन्थ्यो।
उहाँसँग अरू कोही जानुहुन्थ्यो? ए।
एउटा कुरा के हो भने उहाँको रिक्ततालाई त कुनै पनि कुराले पुरा गर्न सकिँदैन, तर कमसेकम उहाँ बाहिर जाँदा निश्चिन्त भएर केही काम गर्न पाउनुभयो भनेदेखि त्यो पनि त उहाँलाई एउटा सजिलो भयो नि त नि। त्यसले गर्दा म यहाँ हेरचाह गरेको हुन्थेँ, हेर्थेँ, स्कुल भयो, अरू आश्रमको व्यवस्थापनहरू म हेर्थेँ। निश्चिन्त भएर उहाँ बाहिर घुमफिर गर्न जानुहुन्थ्यो, प्रचार गर्नुहुन्थ्यो, सिकाउनुहुन्थ्यो। विभिन्न रेडियोमा अन्तर्वार्ता दिनुभयो, टेलिभिजनमा अन्तर्वार्ता दिनुभयो, माइक किन्नुभएको थियो, तर माइक लिएर र्याली गर्दै भनी भनी हिँड्नुहुन्थ्यो, किताब बाँड्नुहुन्थ्यो। मान्छे आयो भने फेरि त्यही कुरा भन्थ्यो, यसो मान्छे स्वामीजीको त्यो रगतमा नसा नसामा नेपाल हिन्दू राष्ट्र छिरेको छ भनेर भन्थ्यो मान्छेहरू, भरिएको छ भनेर भन्थ्यो मान्छेहरू। त्यति लागिरहनु भएको थियो उहाँले, त्यो चाहिँ गर्नुभएको। अब भएन, नेपाललाई त्यतिखेर हिन्दू राष्ट्र बनाइएन, तर स्वामीजीको तर्फबाट गर्नुपर्ने कर्तव्यमा उहाँले कुनै पनि कुरा कसर छोड्नु भएको छैन। एउटा मान्छेले गर्न सक्नेसम्म सम्पूर्ण काम गर्नुभएको रहेछ। अब त्यो कुरा समाजले, देशले कुनै न कुनै दिन त्यो कुरालाई बुझ्ला, अनुभव गर्ला। तर उहाँको भनाइ के थियो भनेदेखि कि नेपाल हिन्दू राष्ट्र नै हुनुपर्छ, अरू आउनेलाई हामीले कुनै त्यो भेदभाव गर्नु हुँदैन, अतिथिको रूपमा उनीहरू बस्न गर्न सबै त गर्न दिनुपर्छ, तर नेपालको पहिचान छोड्नु हुँदैन। यत्रो धेरै हिन्दूहरू भएको देशलाई किन नबनाउने? त्यही आफ्नो धर्म छोडेकोले गर्दा विभिन्न धार्मिक युद्धहरू भएका छन् संसारमा, त्यो छोड्नु हुँदैन। यस्तै गर्ने त अरूले गर्दा कुनै अरेबियन कन्ट्रीलाई त स्वतन्त्र बनाउन सक्दैन मान्छेहरूले, होइन भने त अरेबियन कन्ट्रीहरूलाई कसैले गरेर होइन यो धर्म स्वतन्त्र राष्ट्र हो, निरपेक्ष राष्ट्र भनेपछि त के त्यहाँ त टिक्न खानै हुँदैन मान्छेलाई। यहाँ अलिकति विप्लव कम्ती भयो भन्नुहुन्थ्यो उहाँले, अलिकति विद्रोह अलिक कम्ती भयो, गरेर यो पहिचान राखिरहनुपर्छ भन्ने उहाँको धारणा थियो।
अन्तमा अब आध्यात्मिक जीवनको मूल उद्देश्य त परमात्मा प्राप्ति नै होला या अरू केही हो? अब हजुर आध्यात्मिक खोजको लागि ट्याङ्लाफाँटको कोठाबाट निस्किनु भयो, हजुरको घरबाट निस्किनु भयो। अब तर यहाँ आइसकेर जुन तरिकाको अहिलेको जीवन बाँचिरहनु भएको छ, एक किसिमले ओशोको भाषामा भन्दा जोरवादी बुद्ध भन्ने जस्तो संसार पनि सन्यास पनिलाई ब्यालेन्स गरेर अगाडि बढिरहनु भएको छ। यसरी नै अगाडि बढ्ने सोचमा हुनुहुन्छ या एउटा कुनै समयमा एउटा कुनै बिन्दुमा पुगिसकेपछि अब स्कुलको व्यवस्थापनको पनि मैले यो झन्झट लिन्न र पूर्ण रूपमा साधनामा ब्रह्मत्वमा लीन हुने खालको साधनामा लाग्छु भन्ने छ कि कस्तो छ हजुरको भाव?
अब मेरा हितैषीहरूले, मेरा शुभचिन्तकहरूले त यसरी मेरा बारेमा सोच्दा रहेछन् भनेदेखि मेरो लागि त सबभन्दा ठुलो हितैषी त म आफू पनि होला, म पनि यो विषयमा सोच्थेँ होला।
हजुर
यस्ता कुराहरू म कहिलेकाहीँ गुरुदेवलाई भन्ने गर्थेँ।
हजुर।
अनि झर्को लागेको हो कि अथवा दिगदारी लागेको हो कि अथवा थाकिएको हो कि के हो कुनै, कहिलेकाहीँ सक्दिनँ अथवा भयो अथवा छुटकारा पाऊँ भनेर भन्थेँ। अब त्यो बिन्ती बिसाउने, विरहलाई गएर व्यक्त गर्ने अब मसँग अर्को व्यक्ति छैन अहिले तुरुन्तैको लागि।
ए हजुर हजुर।
म भित्र जुन एउटा त्यो केही गाह्रो होला, केही कष्ट होला, केही समस्या होला, त्यो मैले कसैका सामु भने भने पनि गुरुदेव हुँदाखेरि उहाँबाट म संरक्षित थिएँ, सुरक्षित थिएँ, अथवा मलाई समस्या आउँदाखेरि उहाँ अगाडि पहरा बनेर, चट्टान बनेर मेरो सुरक्षाका लागि उभिदिनुहुन्थ्यो। अब त्यो व्यक्तित्व, त्यो मानिस मसँग छैन अहिले। त्यो नभएकोले गर्दाखेरि आफूलाई कमजोरी देखाउने गरिकन मैले त्यस कुरा भनी भनी हिँड्नु त्यो त्यति सान्दर्भिक हुँदैन। अब गुरुदेवलाई म कहिलेकाहीँ यस्तो भन्दाखेरि एउटा सानो प्रसङ्गमा, अब म त्यसलाई लामो भन्दिनँ, सानो प्रसङ्ग के भने यस्तै दिगदारी कुरा गरेर मैले यस्तै झन्झट गरिरहनु पर्ने, बिग्रेको काम ठिक गरिरहनु पर्ने, यस्तो फसिरहनु पर्ने, यो गरिरहनु पर्ने दुःख मानिरहँदाखेरि एक दिन घटना, म यहाँ बाहिर, गुरुदेव यहाँ बाहिर उभिनु भएको थियो, म तल उभिएर ए यस्तै गरिरहनु पर्ने, बडा अलिकति दुःख मानेछु, अलिकति झोक्राए जस्तो, उपेक्षा जस्तो, अनिच्छा जस्तो जाहेर गरिरहेको थिएँ। अनि त्यसपछि एकछिनपछि उहाँले त्यो मुख किन लट्काएर बसिरहेछ, लट्काएर अलिकति सोलन जस्तो भन्नुहोस्, अलिकति किन झोक्राएर लाम्चो पारेर बसिरहेछस् भनेर भन्नुभयो। ए झन्झट चाहिँ मैले गर्नुपर्ने, कहिले छुटकारा नपाउने, यो सबै अप्ठ्यारो काम मैले गर्नुपर्ने भनेर भनेको थिएँ। अनि त्यतिखेर उहाँले माथिबाट के भन्नुभयो भनेर भन्दाखेरि त्यसो होइन, बाङ्गा कुराहरू, बिग्रेका कुराहरू सिधा गर्दै गर्दै जा, अन्तिममा गएर तँ आफै सोझो हुन्छस्, तँ आफै सिधा हुन्छस्।
वाह।
भनेको जहाँ गए पनि मान्छे एउटा ठिक लाइनमा लाग्नको लागि त तपाईँ साधनै गर्नुहोस्, अध्यात्म गर्नुहोस्, समाजसेवा गर्नुहोस्, जे गर्नुहोस् जसो गर्नुहोस्, सही मान्छे हुनको लागि हो नि त गर्न खोजेको त, सही मान्छेको लागि हुन हो। अब कहिलेकाहीँ त्यसरी गुरुदेवलाई यसो यसो हुन्छ गुरुदेव भनेर भन्दाखेरि समय आएपछि हुन्छ भनेर भन्नुहुन्थ्यो। अब त्यसको लागि यो जीवन भनेको कुनै त्यो फास्टफुड जस्तो चिज होइन कि यो होटलमा गयो अनि त्यसपछि रेसिपी त्यो के भन्छ त्यो मेनु हेऱ्यो, अर्डर गऱ्यो अनि फास्टफुड तुरन्तै आउँछ, खायो हिँडिहाल्यो। जीवन त्यस्तो होइन कि जीवन भनेको एउटा लामो प्रक्रिया हो। त्यो हुनसक्छ यो जीवन होला, अर्को जीवन होला छ भनेर त हाम्रो शास्त्रमा भनिएको छ कि बहुनाम जन्मनाम अन्त्य ज्ञानवान माम प्रपद्यते भनेर गीतामा भनिएको छ। त्यो ज्ञानवानहरूले एउटा जन्म मात्र होइन कि जन्मौँ जन्मको अभ्यासपछि मलाई प्राप्त गर्छन्। भनेको अहिले तुरन्तै भइहाल्नुपर्छ, यसो हुनुपर्छ भने भागदौड गर्ने, हतार गर्ने छैन। र म एकदम हतार हतार गरेर के के पाउँछु अनि फेरि बाहिर गएर एकदम फुर्तीफार्ती देखाउन थालेँ, त्यो हिसाबले म आएको होइन। वर्ष मलाई चिनिनु पनि नपरोस्, जानिनु पनि नपरोस्, अर्थ उपदेश दिने खालको पनि हुनु नपरोस्, एउटा स्वामीजीको सेवा गर्न पाइयोस्, मेरो त्यति थियो उद्देश्य। त्यो एउटा कालखण्डमा त्यो बिताएँ मैले।
त्यही त, हजुरलाई किताबमा पनि आफ्नो नाम लेखाउनसम्म पनि छैन।
अनि त्यति अब किताब त छ नि त नि, किताब त आयो नि त नि।
किताब आउनु ठुलो कुरो हो।
त्यसो भएपछि अनि अब मलाई हतार छैन, समय आएपछि स्वामीजीले हुन्छ भनेर भन्नुभएको थियो। अहिले मैले यो सब एकदम अन्तरको कुरा गर्दाखेरि अन्तर्मनको कुरा गर्ने हो भनेदेखि अहिले यसो भनेर अहिले तुरुन्तै कसलाई भन्नु, भन्दै भन्दै हिँडेर त त्यो त अप्ठ्यारो हुन्छ। स्वामीजी हुनुहुन्थ्यो भने म यो कुराहरू भन्थेँ। अहिले तुरुन्तै यो सब यसलाई अब जन्जाल भनौँ, समस्या भनौँ, अथवा आश्रमको गृहस्थी भनौँ, सन्यासीको गृहस्थी झन् कडा गृहस्थी भनेर भनौँ, यसो अब विभिन्न नामहरूले, विभिन्न सर्वनामले, विभिन्न विशेषण प्रयुक्त गरेर यसलाई हामीले भन्न सकौँला। अहिलेको लागि मलाई स्वामीजीले जाने बेलामा, शरीर छोड्ने बेलामा आश्रमको हेरचाह गर्नु भनेर भन्नुभएको छ। मेरो लागि अरूले भनेको भन्दा पनि स्वामीजीले भनेको ठुलो कुरा हो। अरूले के के भने, कसो भने भने अरूले भनेकोलाई मैले नराम्रो भनेको होइन, तर मुख्य कुरा मैले सुन्ने भनेको गुरुले भनेको सुन्ने हो। गुरुले आश्रमको हेरचाह गर्ने भनेर भन्नुभएछ। त्यो हेरचाह भन्नुको त्यसको रूपहरू अब रूपान्तर हुँदै हुँदै जाला नि त्यो समय खण्डमा। भोलि अलिकति अर्को रूप आउला, पर्सि अलिकति अर्को रूप आउला। अब अहिले स्कुल चलिरहेछ, हामी कुराकानी गरिरहेछौँ, म नभए पनि चल्दो रहेछ स्कुल त उसो त। तर त्योभन्दा अगाडि मैले अलिकति व्यवस्थापन गरेर आएको छु। भोलि अलिकति लङ टर्मको लागि म व्यवस्थापन गरौँला, फेरि ढुक्कले यस्तो काम गर्न सकिएला, पर्सि फेरि अलिक लङ टर्मले गरौँला, फेरि त्यहाँ त्यो पनि चलिरहेको हुन्छ, यी सब पनि चलिरहेका हुन्छन्। भइरहेको कुरालाई यथावत रूपमा चलाएर अनि अरू कुरा पनि गर्दै गयो भने त्यो राम्रो देखिन्छ। भइरहेको कुरा चटक्क छोड्नु भइरहेको होइन, त्यसका प्रति स्पृहा हुनु भएन, त्यसका प्रति आसक्ति हुनु भएन, तर त्यसलाई एउटा कुनै जिम्मेवारी सम्झिएर, कर्तव्य कर्म सम्झिएर त्यसलाई सञ्चालन हुन दिइरहनुपर्छ र आफ्नो काम पनि गर्दै गर्नुपर्छ। त्यसो गर्दाखेरि दुवै साइडको उन्नति हुन्छ। समाजले हेर्नुहोस् जहिले पनि एउटा केही न केही सामाजिक गतिविधि खोजेको हुन्छ। समाजले केही न केही सामाजिक रूपमा गतिविधि होस्, उन्नति होस्, प्रगति होस्, राम्रो होस् भन्ने चाहिरहेको हुन्छ। हामी समाजमा भएको कारणले गर्दाखेरि समाजका आवश्यकताहरूलाई चटक्क छोड्ने अथवा के हुन्न भनेर भनिहाल्न सकिँदैन। सामाजिक कामहरू आध्यात्मिक प्रेरणाले गर्दै जाउँ, त्यसपछि आफ्नो आफ्नो साधना गर्ने, ध्यान गर्ने। म आफ्नो समय फेरि आफ्नो साधना गर्छु, ध्यान गर्छु। कोही आउनुभयो भनेदेखि फेरि चर्चा गर्ने कुराहरूबाट यसबाट पनि पछि हट्दिनँ। यो सब कुरा साइमल्टेनियसली दुवैतर्फ चलिरहेको छ। अहिले तुरुन्तै छोडिहाल्ने होइन, तर अब समय भइसकेपछि एकछिनको लागि छोड्न मिल्दो रहेछ भने त्यसलाई बढाउन त मिल्छ नि त। यो क्रमलाई हामीले लामो गरेर त्यसलाई छोटो गरौँला। त्यसो गर्दै गएर दुवैतर्फलाई सन्तुलन गर्नुपर्छ। सामञ्जस्यता, सन्तुलन नै जीवन हो। अलिक अति अति पनि जीवन हुँदैन कि।
अब अहिलेको कुरामा जस्तो हजुरले देख्नुभएको छ, नेपाली समाजमा धेरै आश्रमहरू सञ्चालन भइरहेका छन् र धेरै आश्रमहरूले आध्यात्मिक शिक्षा मूलतः साधकहरूलाई चाहिँ फोकस गरेर साधकहरूलाई बोलाएर विभिन्न ध्यानका प्रशिक्षणहरू, विभिन्न ध्यानका शिविरहरू लगाएर सशुल्क नै निशुल्क पनि विभिन्न खालका कार्यक्रमहरू नियमित रूपमा गर्ने गरेको पाइन्छ। त्यो हिसाबमा अब हामीले त स्कुल नै चलाइरहेका छौँ, त्यो एकाडेमिक रूपमा संसारिक कुरा नि पढाउनु पर्यो, ती बच्चालाई संस्कार दिने कुरा पनि छ, त्यो त चलेको छ। तर साधकहरूलाई पनि गुरुदेवको ज्ञानका कुरा या गुरुदेवले बताएको साधना विधिहरूका कुराहरू त्यस्तोहरू सिकाउने साधनाको चाहिँ ट्रेनिङको रूपमा त्यसरी पनि अगाडि बढ्ने नबढ्ने त्यस्तो केही सोच्नु भएको छ?
अब यहाँ जुन भन्नुभयो जस्तो स्कुल एउटा नियमित रूपमा संस्थागत रूपमा चलिरहेको छ, तर अहिले जे कुरा भन्नुभयो ती कुराहरू नियमित संस्थागत रूपमा यहाँ भएका छैनन्, त्यो वास्तविक कुरा हो। तर कोही कोही व्यक्तिहरू आउनुहुन्छ, कहीँ स्कुलबाट विद्यार्थीहरू आउँछन्, तिनीहरू राखेर म ध्यान सिकाउने, प्रवचन गर्ने, स्वामीजीले बनाउनु भएको भजनहरू कीर्तन सुनाउने त्यो चर्चा गर्छौँ। अस्ति पनि एउटा विद्यालयबाट आएका थिए, त्यो कार्यक्रम भएको थियो। अब केही समयपछि डिप्लोमाका विद्यार्थीहरू आउने भनेर भनेका छन्, तिनीहरूलाई पनि गराउँछौँ। नियमित त्यसो कुराहरू गरेको छैनौँ हामीले। अब स्वामीजीले पनि त्यसरी त्यो नियमित रूपमा संस्थागत रूपमा त्यसो सुरुवात गर्नुभएको। हामीले के हुन्थ्यो भने स्वामीजीले जसरी सुरु गर्नुभएको थियो त्यसैलाई नै हामीले निरन्तरता दियौँ। जस्तो स्कुल चलिरहेको थियो त्यसलाई निरन्तरता दियौँ। मान्छेहरूलाई बोलाउने, त्यसपछि राखेर ध्यान गराउने, न्यूनतम शुल्क लिने अथवा निःशुल्क गर्ने, के गर्ने कसो गर्ने, त्यो परिपाटी अब त्यो आश्रमहरूको त्यही अनुसार उनीहरूको त्यो ग्रो भएको कारणले गर्दाखेरि त्यही कुरा चलिरहेको। र एउटा जीवनको एउटा अवस्थामा समूहमा बसेर ध्यान गर्दाखेरि मान्छेलाई कन्फिडेन्स बढ्छ पनि, गर्न सकिँदो रहेछ भन्ने हुन्छ। पछि गएर ती मान्छे फेरि अझै उन्नति गर्दै गर्दै गर्ने फेरि एकान्तमा उनीहरू खोज्न थाल्छन्। एकाकी यता चित्तात्मा निराशी र अपरिग्रह भनेर गीतामा भनेको छ। योगी युञ्जित सतत आत्मानम रहस्य स्थित भनेको योगीले कस्तो हुनुपर्छ भने आफ्नो आत्मालाई परमात्मा युञ्जित लगाइराखोस्, कस्तो होस्, एकाकी यता चित्तात्मा, एकान्तमा बसोस्। त्यसपछि एक चित्त भएर नियन्त्रण गरेर निराशी आशा नगरोस्। आशा गर्यो भने कमजोरी हुन्छ मान्छेलाई। कुनै कुरो आशा गर्यो भने पाइन्छ कि पाइँदैन भन्ने आशा बनिरहन्छ। निराशा नगरोस्। अपरिग्रह, आवश्यक कुराभन्दा बढी सङ्ग्रह गरेर नराखोस्। त्यस्तो योगी एकान्तमा बसेर आत्मालाई परमात्मामा लगाएर ध्यान गरिराखोस् है एकान्तमा भनेर गीतामा भनिएको छ। भनेको एउटा अवस्थामा जतिसुकै संस्थाको गतिविधि भयो भने पनि अलिकति महान व्यक्तिहरू एकान्तमा गएर तपस्या गर्छन्। अहिले केही महापुरुषको नाम लिनुहोस् भनेर भन्नु भने त्यो संस्थाको नाम लिनु न, को लिनुहोस् भन्नु त? जति पनि महापुरुषको नाम लिनु होला ती सबै महापुरुष त एकान्तमा बसेर तपस्या गरेका छन् त। स्वामीजी एकान्तमा बस्नुभएको हामीले सुनेको अब जस्तो खप्तर बाबा उहाँको नाममा संस्था खुल्छ भएको त त्यो उहाँ भएकोले गर्दा पछि संस्था खुल्यो भने।
त्यसपछि उहाँको नाममा बल्ल संस्था खुल्छ।
यसकारण यी शिविरहरू गर्ने, सेमिनार गर्ने, यी सब गर्ने भनेको के हो भनेदेखि भलाइ गर्छ तिनीहरूले, उपकार गर्छ, तर त्यो अब सुरुवात भयो त्यहाँबाट। तर त्यसलाई अझै वृद्धि गर्दै गर्दै गएर मान्छेहरू एकान्तमा बसेर आफूभित्रको आफूलाई अनुभूत गर्नुपर्छ। अनुभूति भनेको कस्तो भनेर भन्दाखेरि त्यो कुराको लागि मलाई अर्काको ओपिनियन चाहिँदैन, मेरो आफ्नै अनुभूतिले म त्यो कुरा बुझाउन बताउन सक्छु, सेकेन्ड ओपिनियन चाहिएन। होइन, जे कुराको लागि म अरूसँग भर पर्नु पर्दैन, खालि बाहिरी कुरा मात्रै होइन, भित्री कुराको लागि पनि मेरो आफ्नो मौलिकता बढाउने, मेरो आफ्नो विशिष्टता बढाउने, म त्यो कुरा बुझाउन सक्छु अथवा म त्यो कुराबाट सन्तुष्ट हुन सक्छु भन्ने त्यो मेरो अनुभूति हो। हरेक व्यक्तिमा त्यो कुरा लागु हुन्छ। तर त्यो अनुभूति हुनको लागि आफूलाई नै आविष्कार गर्नुपर्छ, आफूलाई नै विकसित गर्नुपर्छ। आफ्नो सोलाई नै उठाउनुपर्छ। त्यसो भएको एक ठाउँमा एउटा अवस्थामा समूह साधना गरौँ, त्यसपछि अझै राम्रो हुँदै गइसकेपछि व्यक्तिहरूले अटोमेटिकली एकान्तमा साधना गर्छन्। अब हाम्रो यहाँ सुरुदेखि त्यस्तो परिपाटी नभएकोले गर्दाखेरि र अहिले नभ्याइएकोले गर्दाखेरि त्यसो गरिएको छैन। कुनै कालखण्डमा स्वामीजीको नाउँ सुनेर आएर कसैले आएर साधना गर्नु, कोही कोही व्यक्तिहरू आएर फेरि एकान्तमा बसेर साधना गर्छु भन्दा एक्लै एक्लै चाहिँ आउनुहुन्छ, फेरि कोही कोही आउनुहुन्छ, बस्नुहुन्छ, साधना गर्नुहुन्छ,
समाधिमा पनि बसेर ध्यान गर्छन् होला।
त्यसो गर्नुहुन्छ, कुनै कोठामा बसेर ध्यान गर्नुहुन्छ, इन्डिभिजुअली केही केही आउनुहुन्छ। तर त्यो समूहमा आएर गरेको भनेको कुनै स्कुलबाट आउनुभयो, कुनै कलेजबाट आउनुभयो, हामी आजको दिन गर्छौँ है, हामीले क्लास लिइदिनुहोस्, स्वामीजीका भजनहरू सिकाइदिनुहोस्, त्यसपछि चित्रहरूको व्याख्या गरिदिनुहोस्, स्वामीजीको समाधिको व्याख्या गरिदिनुहोस्, यसो गरिदिनुहोस् भन्दा त्यो त गरिरहेको छौँ।
ए
पर्सि एउटा नारायण थानमा विभिन्न समूह छ, उनीहरूको हाइकिङको समूह हुन्छ, सुरु जेनरली उहाँहरूको यहीँबाट हुन्छ। एकचोटि त पोहोर त 100 150 कतिजना आउनुभएको थियो, यहाँ आउनुहुन्छ, त्यसपछि शिवपुरी जानुहुन्छ, त्यहाँ जानुहुन्छ। पर्सि 9 गते हो क्यार, 9 गते भोलि पो क्यार, 9 गते पनि उहाँहरू आउनुहुन्छ, त्यसपछि यहीँ आउनुहुन्छ। अब त्यतिखेर मैले फेरि यहाँ स्वामीजीको समाधिको व्याख्या गरिदिन्छु, त्यहाँ एउटा चित्र छ त्यसको व्याख्या गर्छु, आर्टको व्याख्या गर्छु, स्वामीजीको चिनारी गराइदिन्छु। यस्तो अनौपचारिक रूपमा भइरहेको छ, तर औपचारिक रूपमा त्यसरी सुरु गरिएको छैन।
गर्ने योजना चाहिँ पनि छैन।
तर व्यक्तिगत रूपमा कोही आएर ध्यान गर्नुभयो भनेदेखि उहाँहरूलाई यहाँ हाम्रो आश्रमको के के शर्तहरू होलान्, जस्तै यतिखेर खानुपर्छ, यतिखेर गर्नुपर्छ, यसो गर्नुपर्छ, ती मिनिमम शर्तहरू पालना गर्नुभयो भनेदेखि कोही कोही व्यक्तिगत रूपमा आएर बस्नुभयो भने गर्न सक्नुहुन्छ। अब अलिकति अरू कुराहरू व्यवस्थित हुँदै हुँदै गइसके पछाडि ती सब कुराहरू गर्न सकिन्छ। किनभने हामीसँग के के छन् भन्दाखेरि स्वामीजीले बनाउनु भएको सङ्गीतहरू छन्।
अब यति कुरा बताइदिनुहोस् न, जस्तो हो स्वामीजीले बनाउनु भएका सङ्गीतहरू छन्, इभन जन्मदिनमा नै गाउने कति मिठो गीत छ, त्यसपछि महाराजजीले बनाउनु भएका सङ्गीत गीतहरू कति छन्, राइम्सहरू छन्, कलाहरू छन्, चित्रहरू कति राम्रा छन्। अनि अब नयाँ रोचक कुरा चाहिँ हजुरहरूले गुरुकुल सुरु गर्नुभएको छ, अहिले थोरै विद्यार्थीबाट सुरु गर्नुभएको छ, यो विकसित हुँदै क्रममा छ। अब मैले यहाँ दर्शकहरूलाई पनि के अनुरोध गर्न चाहेँ भने यो बुढा नीलकण्ठ आश्रम स्कुल भनेको विशुद्ध एउटा सन्तले सुरुवात गरेको भएको हुनाले बाहिरी कुरा पनि सिकाइने र आध्यात्मिक कुरा पनि सिकाइने भएको हुनाले यो स्कुल जस्तो अन्य स्कुल सायदै होला। त्यो सँगसँगै अब फेरि गुरुकुल पनि सुरु गर्नुभएको छ, गुरुकुललाई पनि अझै विकसित गर्ने योजनाहरू पक्का नै होला, अझै विद्यार्थी थप्ने योजना पनि होला। मैले यहाँ हजुरलाई सोध्न आग्रह गर्न के खोजिरहेको भने कति व्यक्तिहरू हुनुहुन्छ जसले आफ्नो बच्चालाई संस्कृत पढाउँ भन्ने भावना छ, गुरुकुल पठाउँ भन्ने भावना छ, तर जब गुरुकुलमा गएर देख्नुहुन्छ, मैले पनि गुरुकुलहरू देखेको छु, गुरुकुलमा विशेष गरेर खानाको बस्नको व्यवस्था अत्यन्तै नाजुक अवस्थामा छ नेपालमा। किनभने गुरुकुलमा पैसा लिइँदैन, पैसा नलिइसकेपछि डोनेसन बेस जीवन बाँच्नुपर्ने भएको कारणले उनीहरूले चाहिँ त्यो व्यवस्थापन गर्न सकेका हुँदैनन्। कति धेरै नेपाली पेरेन्ट्सहरूको, नेपाली अभिभावकको भावना के छ भने बरु हामीसँग पैसा लिए हुन्थ्यो, तर हाम्रो बच्चा बच्चीले संस्कृत गुरुकुलको जस्तो वातावरणमा त्यो संस्कार, त्यो शिक्षा, संस्कृत भाषा त्यो सिक्न पाए, सिकाउन पाए हुन्थ्यो भन्ने धेरैको भावना छ। अब यो विषयतिर पनि हजुरहरूले बरु ध्यान दिने हो कि पैसै लिएर पनि बरु गुरुकुल चलाउने, तर चाहिँ राम्रो चाहिँ ती बच्चा बच्चीलाई पठाउँदा आमा बुवालाई पनि मेरो बच्चाले राम्रो भोजन खान पाएको छ, राम्रो ठाउँमा सुत्न पाएको छ भन्ने भावना पनि मातापितालाई होस् र बच्चाले फेरि राम्रो संस्कारी शिक्षा पनि सिक्न पाओस्, त्यस्तो कुनै हजुरको योजना के छ? त्यो
अब यहाँको जिम्मेवार व्यक्ति भएको कारणले गर्दाखेरि कतिपय कुरा मैले त भनिहाल्छु नि भन्ने अर्थ लाग्दैन भनेदेखि म उनीहरू सँगसँगै बसेर भोजन गर्छु।
त्यही त मैले त्यही देखेकै कारणले भनिरहेको छु।
म उनीहरू जे खान्छन् म त्यही खान्छु।
ठिक भन्नुभयो, मैले त्यही देखेको भएर नै यहाँ राम्रो छ, यहाँ जस्तो बाहिर छैन, त्यही भएर भनेको।
अनि अर्को के गरेँ भनेदेखि मैले अहिले चाहिँ त्यहाँ गुरुलाई सँगै रहेको छु, नभएदेखि मैले 6-7 महिना कहिले वैशाखदेखि अस्ति भदौ असोजसम्म के गरेँ भने उनीहरू जुन कोठामा सुत्छन् म पनि उनीहरू सँगसँगै सुतेँ।
हजुर बाबा
इभन कति पनि उनीहरू माथिल्लो खाटमा सुते, म चाहिँ तल्लो खाटमा सुत्थेँ। जस्तो ओछ्यान आएको थियो त्यही ओछ्यानलाई बाँडेर उनीहरू त्यहाँ सुते, म त्यहाँ सुतेँ। स्वामीजीको एउटा भनाइ के थियो भनेदेखि कि बच्चाहरूले दुईवटा कुरा खोजेका हुन्छन्, एउटा खाना खोजेको हुन्छ, एउटा माया खोजेको हुन्छ। उसको उमेरमा उसको त शरीरको गठन हुने बेला हो, अङ्गहरू पुष्ट हुनुपर्छ, विकसित हुनुपर्छ।
हो।
अब आश्रममा आश्रम अनुसारकै खानेकुरा हुन्छ, जस्तो अब आश्रममा आएर लसुन प्याज हुँदैन होला, अरू कुरा हुँदैन होला, तामसिक कुरा हुँदैन होला, तर आश्रममा जे खानेकुरा खाइन्छ त्यसमा अब जस्तो हामीले गाई पालेको छौँ, त्यो गाईबाट उत्पादन भएको कुरा खान दिन्छौँ।
त्यसपछि यहीँ लागेको सागसब्जी हुन्छ त्यो दिन्छौँ। अब हामी सँगसँगै खाएकोले गर्दाखेरि अब खानेकुरामा त्यस्तो अप्ठ्यारो गरिएको छैन। अब मैले भन्दाखेरि अहिले भेट गरेर जानुभयो भने पनि म विद्यार्थी देखाउन सक्छु। कति विद्यार्थी त आएको भन्दा उज्याला देखिन्छन् तिनीहरू, सायद बिहान बेलुका मन्त्रपाठ गरेर हो कि, दिनदिनै स्नान गरेर हो कि, पूजाआजा गरेर हो कि, अब त्यसमा सायद एउटा भोजनले पनि हुनसक्छ, त्यसले हो कि कसो, विद्यार्थीहरू भेट्नुभयो भने उज्याला देखिन्छन् त्यो विद्यार्थीहरू।
हो त। भोजन नै अवश्य पनि हो।
र कालक्रममा पनि विद्यार्थीलाई खानेकुराको समस्या नगरौँ र अहिले आएर पैसाको कुरा गरौँ भन्ने पनि मेरो मनमा छैन। भोलि संस्था बढ्दै बढ्दै गइसकेपछि मलाई गुरुदेवले भन्नुहुन्थ्यो हाम्रा दुःख सेयर गर्ने मान्छे धेरै मान्छे छन्, नआत्तिने भनेर भन्नुभएको थियो। भोलि बढ्दै गयो भनेदेखि हाम्रो जस्तो स्वामीजी यत्रो वर्ष बिमारी हुनुभयो, ठुलै खर्च लाग्यो, तर काहीँ केही ऋणपान गर्नु परेन नि त नि, किन भक्तहरूले के छ कसो छ हामी के गरौँ भनेर भनिरहनु भयो, त्यो टर्दो रहेछ त नि। त्यस कारण कहिलेकाहीँ के हुन्छ भने हामी आत्तिनुभन्दा पनि आवश्यकताले त्यो साधन त्यो स्रोत आफै जुटाएर लिएर आउँदो रहेछ। मन चाहिँ ठुलो राख्नु पर्दो रहेछ। मन सानो राखो कमजोर राखो भनेदेखि अनि त्यो कमजोरै हुँदो रहेछ।
भनेपछि यो आधुनिक शिक्षा पढिरहेका जुन हाम्रै विद्यार्थी पनि छन्, उनीहरूलाई पनि संस्कृत पढाउने पनि योजना त्यस्तो केही छ त?
उनीहरूलाई हामीहरूले गीता पढाउने गरेका छौँ, गीता पढाउने गरेको छ।
ओके।
अब विषय यति धेरै हुँदो रहेछन्, सरकारको करिकुलम के निश्चित विषय हुँदो रहेछन्, अरू विषय पनि थप्दा त विद्यार्थीलाई त्यो पुस्तकको किताबको भारी धेरै हुँदो रहेछ। तैपनि अब हेर्दै जाउँ, अलिकति हाम्रो यो गुरुकुललाई स्थापित गरिसके पछाडि अलिकति एउटा रूप लिएपछि हाम्रो विद्यार्थीहरूलाई पनि हामीले कमसे एउटा संस्कृतको विषय भाषाको हुनसक्ला, धेरै व्याकरण लादो भने मान्छे अलिकति आत्तिन्छ, संस्कृत त्यसै त याद गर्नुपर्ने विषय हो, भाषा सुरुमै त्यो अहिले रिलिज गरेपछि नि मान्छे के हो के हो भन्ने हुन्छ, त्यहीँबाट सुरु हुन्छ।
हो। हो।
केही साहित्यिक कुराहरू हामीले सुरु गर्न सक्छौँ, तर यो गुरुकुल अलिकति स्थापित गरौँ, एक दुई वर्ष चलोस्, त्यस पछाडि हामी संस्कृत पनि फेरि सुरु गर्छौँ। त्यो संस्कृत जानु भनेदेखि नि जति भए पनि हाम्रा महापुरुषहरूका बारेमा हाम्रा शास्त्रका कुराहरू बताउनको लागि संस्कृत भाषाले जति उपयुक्त रूपमा बताउन सक्छ त्यो अरू भाषाले बताउन सक्दैन।
ल, यो हाम्रो अन्तर्वार्ता हेरिसकेपछि ओहो, एउटा सन्तले सुरुवात गर्नुभएको स्कुलै रहेछ, मेरो पनि बाबुलाई पठाउनुपर्छ कि मेरो पनि नानीलाई पठाउनुपर्छ कि भन्ने भावना भएका मान्छेलाई थोरै स्कुलको बारेमा, स्कुलमा अन्य स्कुलहरूभन्दा के फरक छ थोरै बताइदिनुहोस् न।
हाम्रो जस्तो स्कुललाई यो सार्वजनिक शैक्षिक गुठीमा दर्ता गरिएको भनेर भनिन्छ। भनेको यो विद्यालय सार्वजनिक खालको विद्यालय हो, यहाँ कुनै त्यो नाफा कमाउनको लागि सञ्चालन गरिएको होइन। यहाँबाट हामीले केही पायौँ भनेदेखि यहाँ हामी यही स्कुलको उन्नति प्रगतिको लागि प्रयोग गर्ने हो। अरू पनि 25-30% विद्यार्थीहरू हाम्रो यहाँ कुनै न कुनै हिसाबले फ्रीमा पढ्छन्, निःशुल्क रूपमा पढ्छन्, उनीहरूले शुल्क तिर्नु पर्दैन। किन अब उनीहरू सक्दैन भने आएको मान्छेले भर्सक फर्काउन मन लाग्दैन, मलाई पढाउनु भन्ने हुन्छ। बिहान विद्यालय सुरु हुँदाखेरि स्वामीजीले नै सङ्गीत दिनुभएका वेदका उपनिषदका मन्त्रहरू छन्, तिनीहरू प्रार्थना गरेर विद्यार्थीहरू जान्छन्, क्लासमा जान्छन्। त्यतिखेर उनीहरूले प्राणायाम गर्छन्, ध्यान गर्छन्। अहिले जाडोको केही महिना हामीहरू बाहिर चिसो हुन्छ हलमा भने अहिले केही दिन हामी बाहिर निकालेका छौँ, नभए हलमा नै त्यो अभ्यास गर्नुपर्छ। अनि त्यसपछि अब स्वामीजीले धेरै गीतहरू बनाउनु भएकोले गर्दाखेरि विद्यार्थीलाई त्यो सङ्गीतको कक्षा हुन्छ, त्यो सङ्गीत कक्षामा स्वामीजीकै गीतहरू सिकाउने गर्छौँ हामीहरू। अरू अब यहाँको वातावरण भयो, अब यहाँ जस्तो आर्ट ग्यालरी हेऱ्यो भनेदेखि त्यो एउटा देखेपछि नि मान्छेमा केही न केही फिलिङ त विकसित हुन्छ नि। कुनै कुरा देख्ने बित्तिकै त्यो देखिएको कुराले केही न केही उसलाई रिफ्लेक्ट गरिरहेको हुन्छ। त्यो देखेको कुराहरू, यहाँको वातावरणहरू, हामीले गर्ने गतिविधिहरू, कहिले गुरु पूर्णिमाको कार्यक्रम हुन्छ, कहिले भागवतको कार्यक्रम हुन्छ, कहिले हामी होम गर्छौँ, यज्ञ गर्छौँ। यिनले त त्यो विद्यार्थीहरूमा नजानिँदो रूपमा किताबमा नहोला त्यो कुरा, तर त्यसको संस्कार त बसिरहेको हुन्छ,
त्यो बीज परिरहेको हो।
परिरहेको हुन्छ। त्यो बीज अङ्कुरित हुनको लागि, प्रस्फुटित हुनको लागि, फल्नको लागि, फुल्नको लागि समय लाग्ला। प्रकृतिलाई हतार हुँदैन, हामीलाई चाहिँ हतार भयो।
अनि शुल्कको रूपमा चाहिँ बाहिरका प्राइभेट स्कुलहरूभन्दा थोरै फरक छ
अलिक सस्तो छ हाम्रो यहाँको स्कुल बाहिर, किन हामीलाई शुल्क तलब दिनु भनेर कहीँबाट पनि केही शुल्क आएको हुँदैन।
है?
राखेपछि त शिक्षक शिक्षिका तलब दिनु पर्यो। अब शिक्षक शिक्षिकालाई के हुन्छ, उहाँहरूको जीवन हुन्छ, घर हुन्छ, परिवार हुन्छ। त यहाँ पढाएर फेरि परिवारै चलाउन सक्नु भएन भने मान्छेले फेरि अरू विकल्पहरू खोज्न थाल्छन्।
हो।
कमसेकम उहाँको परिवारको निर्वाह त हुनु पर्यो नि। अब अर्को एउटा हाम्रो राम्रो पक्ष के छ भने यहाँ पढाउने धेरै जसो शिक्षक शिक्षिकाहरू यही विद्यालयका उत्पादन हुनुहुन्छ।
हो।
राम्रो के हो भने उहाँहरूले एउटा कालखण्ड स्वामीजीसँग बिताउनु भएको कारणले गर्दाखेरि उहाँहरूलाई पनि यसलाई कसरी उन्नति गरौँ, प्रगति गरौँ, राम्रो बढाउँ भन्ने उहाँहरूको पनि त्यो विचार हुन्छ। किनभने यहीँबाट हुर्किनु भएको हो नि त नि।
हुर्केको ठाउँको माटोको माया मान्छेले सधैँभरि भइरहेको हुन्छ। अब कसैले यहाँ विद्यार्थी ल्याउन खोज्नुभयो भनेदेखि अझ यहीँ आएर स्थलगत रूपमा घुम्नुभयो भनेदेखि हाम्रो भान्सा कस्तो छ अथवा विद्यार्थी सुत्ने ठाउँ कस्तो छ अथवा त बसेका विद्यार्थीहरू चाहिँ सोध्नुभयो भनेदेखि उनका अभिभावक चाहिँ सोध्नुभयो भनेदेखि अझ त्यो उनीहरूले भनेको कुरा अझै साक्षात् अझै हुबहु हुन्छ। मैले भनेको कुरा कोही कोही कुरा प्रचार गर्न भन्यो कि भने जस्तो पनि हुनसक्छ भनेदेखि
यो विशुद्ध रूपमा मैले स्वामीजीलाई महाराजजीलाई सोधेको किनभने यो न यो कुनै स्पोन्सर्ड सो हो न केही हो, न उहाँले मलाई ल सुभाषजी यति प्रचार गरिदिनु पर्यो भन्नुभएको। विशुद्ध रूपमा यस्तो स्कुलमा बच्चा पढ्न पाउनु भनेको भाग्यको कुरो हो। यहाँ आएर बच्चा पढ्यो भने धेरै कुरा सिक्न पाउँछ भनेरै मैले यो कुरा सोधिरहेको छु महाराजजीलाई।
अझै उल्लेखनीय कुरा भनौँ, यो वर्ष एससीको रिजल्टमा यता मास्तिरतिर सबैभन्दा धेरै जिपिए ल्याउने धेरै विद्यार्थी हाम्रो स्कुलका हुन्।
अनि
2जना विद्यार्थी 4 लिएर आए, 4जना विद्यार्थी 3.9 भन्दा बढी लिएर आए भनेको यता मासतिर राम्रो रिजल्ट निकाल्यो हाम्रो स्कुलले। भनेको पढाइ राम्रो छ। अब हुन त कहिलेकाहीँ लटमा कुनै कुनै लटमा अलिकति कमजोर हुन सक्ला, कुनैमा राम्रो हुन सक्लान्, तर हामीले हाम्रो ब्रान्डलाई भनौँ न, हाम्रो पहिचानलाई सकेसम्म कायम राख्ने प्रयास गरेका छौँ। त्यो हाम्रो पहिचान न कमजोर नहोस्, थोरै नहोस् भनेर प्रयास गरिरहेका छौँ। यसै गरी विद्यालय चलिरहेको छ। खुसी के लाग्छ भने यहाँबाट निस्किएका उत्पादन भएका विद्यार्थीहरूले देशमा विदेशमा ठाउँ ठाउँमा रहेर सेवा गरेको, राम्रो काम गरेको सुन्दाखेरि देख्दाखेरि हाम्रो सम्पत्ति त्यही हो। यी घरहरू यी के हो संसारमा सबभन्दा बनाउनु पर्ने कुरा के हो भन्दा मान्छे हो।
हजुर।
घर भन्ने कुरा अरू भन्ने कुरा त कुनै मान्छे डोनेसन दिएर 6 महिना पनि बनाइदिन सक्छ, तर त्यो डोनेसन दिने मान्छेले संस्कार त बनाउन सक्दैन नि त। संस्कार त त्यही संस्कारमा हुर्किएको, बढेको, भिजेको मान्छेले मात्रै अर्को मान्छेलाई संस्कार रोपिदिन सक्छ। यसकारण सकेसम्म विद्यार्थीहरू संस्कारित हुन्, शिक्षित हुन्, राम्रो हुन् भन्ने हाम्रो चाहना, आग्रह, अपेक्षा रहेको हुन्छ।
अन्तमा महाराजजीबाट सिक्नुभएको हजुरले आध्यात्मिक ज्ञान जुन छ, त्यो आध्यात्मिक ज्ञान मूल रूपमा उहाँले वेदान्तको जुन मूल सार छ अहम ब्रह्मास्मि, त्यसकै साधना गर्नुभयो। त्यो बारेमा थोरै बताउनुहोस् न। त्यो ब्रह्मलाई जान्नु र ब्रह्म र म भेदमा भेद छैन भनेर जान्नु जुन त्यो अनुभवको कुरा हो, जुन त्यो साधनाको कुरो हो, त्यसमा हजुर कसरी चाहिँ आफूलाई खारिरहनु भएको छ, हजुरले त्यो अनुभव कतिको गरिरहनु भएको छ, कहाँ पाउनुहुन्छ आफ्नो अवस्था र आफूलाई समग्रमा कस्तो अनुभव भइरहेछ?
सुरुवातमा मैले के भन्न चाहेँ भनेदेखि मेरो अनुभव भनौँ, मेरो परिचय भनौँ, मेरो जीवन भनौँ, स्वामीजीसँग जोडिएको हो। र मेरो ठुलो उपलब्धि भनेको स्वामीजीसँग मैले सङ्गत गर्न पाएँ, उहाँलाई सेवा गर्न पाएँ, उहाँको निकट रहेर उहाँसँग बस्न पाएँ। त्यो एउटा सबैभन्दा ठुलो प्राप्ति हो। यो प्राप्ति पनि सानसानो प्राप्ति होइन है, यो त्यो हत्तपत्त हुँदैन मान्छेलाई।
होइन, अवश्य
पहिले पहिले त म सौभाग्यको कुरा, म सुरुमा आउँदा गुरुदेव त राम्रो मान्छे ठिक होस् भनेर भन्नुहुन्थ्यो।
सौभाग्यको कुरा।
केही दिन त मैले गुरुदेवलाई अलिकति मुख्य जवाफ लाएँ। के भन्नु भन्दा म के हो गुरुदेव, कलेजमा जानुभयो भने हरेक 10जना केटाबाट म जस्तो एउटा केटा निकाल्न सक्नुहुन्छ भनेर भने मैले। एक दुई दिन त मैले त्यो जवाफ दिँदै गरेँ। अलिक पछि गुरुदेवले यो जवाफ चित्त बुझेन छ, अनि उहाँले मलाई फेरि जवाफ दिनुभयो। त्यसपछि त भरे के गर्नु, तिनीहरू मसँग आउँदैन, त चाहिँ आइस नि त भनेर भन्नुभयो। अब त्यसलाई कसरी भन्ने भयो, मैले जवाफ दिएको ठिक भएन भन्ने कि गुरुदेवले जवाफ दिएको ठिक भएन भने अथवा दुइटैको जवाफ ठिक थियो के थियो भन्ने। त्यसो गरेर उहाँसँग बस्न पाएँ। एउटा त्यो कुरा भयो। अर्को कस्तो भनेदेखि एउटा स्थितिमा गइसके पछाडि एउटा उपनिषदमा एउटा भनाइ छ, यो वै भूमा तत् सुखम ना अल्पे सुखम अस्ति। जो आफसे आफ उत्पन्न भएको छ, जो महान छ, जो विशाल छ, त्यसमा सुख छ। अल्पमा, अपुगमा, अपर्याप्तमा त्यसमा सुख छैन। त्यो दौडेको दौडे गर्छ। समुद्र कहीँ पनि दौडिँदैन। ऊ आफ्नो गम्भीरतामा, ऊ आफ्नो महानतामा, आफ्नो विराट स्वरूपमा बसिरहेको छ, चुपचाप बसिरहेको छ। यी नदीहरू कुदेका छन्, कुदेका छन्, यताबाट कुदेका छन्, उताबाट कुदेका छन्, खहरे पनि उतै कुदिरहेछन्, अरू पनि उतै कुदिरहेछन्। किन भनेर भन्दाखेरि जहिले पनि थोरैले विराटमा मिसिन पाएपछि आफूलाई ढुक्क अनुभव गर्छ, तृप्ति अनुभव गर्छ। त्यसै कारण हामी जीवनमा केही कुरा गर्दा यो अपूर्ण अनुभव गरिरहन्छौँ। किन अपूर्ण गर्छौँ भनेर भन्दाखेरि काहीँ पूर्ण भएको कारणले गर्दा त्यसको स्वअपेक्षामा हामी अपूर्ण अनुभव गर्छौँ। कोही मान्छे देख्दा हामी यो मान्छे अलिकति सानो छ किन भन्छौँ भनेर अर्को कोही ठुलो मान्छेको हाम्रो मनमा काहीँ त्यो चित्र आइसकिहाल्छ, अघि नै आइसकेको हुन्छ। त्यस कारण यो मान्छे अलिक सानो छ है भनेर भन्छु, यो मान्छे अलिक ठुलो भइसकेको छ भनेर भन्छु। किन भनेर भन्दाखेरि हेर्दा हेर्दा पनि यो त सानो केटा त ठुलो भइसकेको छ भनेर भन्छौँ हामीहरू। किन भनेर भन्दाखेरि हामी त्यहाँ तुलना गर्छौँ। जगतमा के हुन्छ, यो द्वैत चलिरहेको हुन्छ, सानो ठुलो उकालो ओह्रालो सुख दुःख जाडो गर्मी यस्ता द्वैत भावहरू चलिरहेका हुन्छन्। त सानो कुरा ठुलोमा गएर मिसिएपछि उसलाई ढुक्क हुन्छ, आनन्द हुन्छ। सानो उदाहरण दिउँ हामीहरू, जस्तो कसैको घरमा साना केटाकेटी छन्, बुवा बाहिर जानुभएको छ, बुवा बाहिर गएपछि बुवा कहिले आउनुहुन्छ होला भन्ने खुल्दुली असुरक्षा के के भइरहेको हुन्छ। पिताजी आइसकेपछि बुवा आइसकेपछि ढुक्क हुँदो रहेछ। किन भन्यो भन्दा त्यो केटाकेटी, त्यो छोराछोरी, त्यो लालाबाला भन्दा पिता अलिक ठुलो हुनुहुन्छ, महान हुनुहुन्छ, हो किन भन्नु त साँचो कुरा हो नि। भनेको व्यक्ति भनेको सानो कुरा हो। त व्यक्तिले के गर्नुपर्छ भनेर भन्दाखेरि महानमा गएर मिसिनुपर्छ। त्यो महानमा गएर जुन मिसिने चेष्टा छ, हामीले सानसानो कुरा ठुलोमा मिसिने भने जुन सांसारिक कुराबाट सुरु गरौँ, त्यसैको उत्कर्ष भनेको, विकसित रूप भनेको, ठुलो रूप भनेको के हो भनेर भन्दाखेरि हामी भनेको जीव भनेको थोरै हुन्छ, अलिकति हुन्छ। त्यो मुण्डको उपनिषदमा भनेको जस्तो कि दुवा सुपर्ण सैज सखाय समान परिचय सजातु भनेको दुईटा चरा छन्, एउटा भोग गरिरहेको छ, एउटा साक्षी बसेर हेरिरहेको छ। त्यो भोग गर्ने एउटा दुःख भइरहन्छ, भोगिरहन्छ ऊ। त जब त्यो भोग गर्नेवाला त्यो साक्षीसँग गएर मिसिन्छ, मिसिसकेपछि अब ऊ दुःख सुखबाट पर जान्छ। दुःख सुख कहिले हुन्छ भनेर भन्दा मेरो नाम छ, मेरो पद छ, मेरो प्रतिष्ठा छ भनेपछि मलाई दुःख हुन्छ। मेरो नाम छैन, पद छैन, प्रतिष्ठा छैन, यावत कुरा छैनन् भनेपछि अब मलाई केले दुःख दिन्छ त? अब यी खोला किन कुदिरहेछन् भनेर भन्दा यिनको नाम छ, यो खोला ऊ खोला भनेर हुन्छ। त्यहाँ गएर मिसिसकेपछि खोज्न, अब त्यो यो बागमती गएर गङ्गा मिसेपछि बागमतीको यति मेरो बागमती भागले भनेर त्यहाँ गङ्गामा गएर भन्न त पाइँदैन नि त। अब त्यो त मिसिसक्यो त्यहाँबाट। महानमा मिसिसकेपछि के हुन्छ भनेर भन्दाखेरि एउटा रियलाइजेसन हुन्छ अथवा कसैमा गएर समाहित हुन्छ। समाहित हुनु नै, कुनै विराटमा गएर प्रवेश गर्नु नै जीवनको उद्देश्य हो। सुरुमा सुन्दाखेरि हामीलाई डर लाग्छ, ओहो हामी हाम्रो भएको सम्पत्ति छोडेर, हाम्रो नाउँ छोडेर, हाम्रो पद छोडेर कता मिसिनु, कतातिर कुद्नु, अब के चाहिँ गर्नु ल, ओहो के भने यस्तो यो भन्ने हुन्छ। तर वास्तविक कुरा त्यो होइन कि महानमा गएर मिसिनु भनेको नै त्यो नै सबैभन्दा ठुलो उपलब्धि हो। अरू त के हुन्छ, तपाईँ पदमा केही दिन हुनुहोस्, केही दिनपछि त्यो पद पनि अपुग हुन थाल्छ। जति सम्पत्ति होला त्यो सम्पत्ति पनि केही दिनपछि अपुग हुन थाल्छ। जति नाम कमाउनुहोस्, अहिले दुईजना चिन्यो भने भोलि चारजना चिने भन्ने हुन्थ्यो, चारजना 10जना चिने भन्ने हुन्छ, धेरै चिन्छ पछिको त्यो धेरै चिने पनि झर्को हुँदो रहेछ, डिस्टर्ब गरिरहेछ, चिन्दै नचिने भए ढुक्क हुन्थ्यो नि भन्ने हुँदो रहेछ। भने एउटा समयमा पुगिसकेपछि सांसारिक उपलब्धिहरू हरेक व्यक्तिका लागि अपुग, अपर्याप्त, झन्झटिलो हुँदो रहेछ। त्योभन्दा सबैभन्दा विश्वासिलो भनेको, सबैभन्दा नजिकैको भनेको, सबैभन्दा प्रिय भनेको के हो भनेर भन्दाखेरि आफ्नो आत्मा नै हो। त्यो तपाईँले कहिले पनि छोडेर जाँदैन। तपाईँ यहाँ हुनुहुन्छ, तपाईँको साथीहरू छैन नि अहिले, अब के गर्नुहुन्छ? अब मातापिता हुनुहुन्न, मिलेर सँगै बसेर खाउनु भन्ने साथी, सँगै जाउनु भन्ने साथी पनि छैन। तर तपाईँको जुन चेतना तपाईँसँगै आइरहेछ, अहिले पनि यहाँ छ, तपाईँ उहाँ पनि सँगै गइरहेछ, तर त्यो काहीँ गएकै छैन। हो, त्यसलाई एकछिन चुपचाप बसेर त्यससँग नजिकै हुनुहोस्, त्यसमा आनन्दित हुनुहोस्, त्यसलाई अनुभव गर्नुहोस्, त्यसलाई अनुभूत गर्नुहोस्। त्यहीसँग आत्मक्रीडा भनेर भन्छ नि, आत्मक्रीडा, आत्मरत भन्नुहोस्, उहीसँग खेल्नुहोस्, उहीसँग रत हुनुहोस्। हरेक तपाईँका गतिविधिहरू उसकै प्रकाशले, उसकै आलोकमा आलोकित भएर ती गतिविधिहरू गर्न पाउनुहोस्।
हजुर
हो, त्यसो गर्नुभयो भनेदेखि यो जीवन धन्य हुन्छ,
जी।
होइन? यो जीवन धन्य हुन्छ, यो जीवन पुण्य हुन्छ। अरू सांसारिक काम गर्दा गर्दै एउटा समयमा आइसकेपछि त्यसको सीमा बुझिहाल्नुहुन्छ, यति रहेछ भन्ने हुन्छ। यो कुरा अनुभव गर्नुपर्छ, यो कुरा बुझ्नुपर्छ, जान्नुपर्छ भन्ने मार्गको मान्छे हुँ म। यो कुरा बुझिसकेको जानेको मान्छे होइन म। म एकदम कहिले कहिले भएकै कुरा भन्ने मान्छे हुँ, होइन? यो कुरा अनुभव गर्नुपर्छ, यो कुरा बुझ्नुपर्छ। मैले बुझिनँ भने पनि कोही मान्छेले बुझ्यो भने तिनका प्रति मेरो नमस्कार छ, तिनका प्रति मेरो नमन छ, तिनका प्रति मेरो प्रणाम छ। र मैले पनि यही मार्गमा लाग्नुपर्छ। यो नै जीवनको शाश्वत मार्ग हो। अरू मार्ग भनेको नाशवान मार्ग हुन्। अरू मार्गले कुनै कन्क्लुजनमा पुर्याउँदैन होला। केही दिन तपाईँ ठिक लाग्छ, फेरि ठिक लाग्दैन, त्यो तरिका भएन भन्ने लागिहाल्छ।
साधनाका विधिहरूको कुरामा साधनाका विधिहरूको कुरा देख्नुहुन्छ भने समाजमा धेरै खालका साधनाका विधिहरू अहिले प्रचलित छन्। भक्तिको एउटा खालको मार्ग छ, ज्ञान मार्गीहरू अर्कै हुनुहुन्छ होइन। अब योग, अहिले योगीहरू पनि आफ्नो तरिकाले हिँडिरहनु भएको छ। तन्त्रलाई पनि साधना विधि बनाएर तन्त्रबाट म अब परमात्मा प्राप्ति गर्छु या तन्त्रको साधना गर्छु भनेर त्यसमै पुरै मसान साधनामा लाग्नेहरू पनि हुनुहुन्छ। विभिन्न साधनाका विधिहरू पद्धतिहरू जुन समाजमा देखिन्छ नि, ती सबै विधिहरूमध्ये कहीँ न कहीँ हजुरले त्यसबाट पनि साक्षात्कार हजुरको भइरहेको छ, नजिकबाट देखिरहनु भएको छ, बुझिरहनु भएको छ। के लाग्छ हजुरलाई यो जुन अलग अलग जुन चाहिँ पस्किएको छ हामीलाई साधनाका विधिहरू, कि यी सबैको चाहिँ गन्तव्य अलग अलग छ या एउटै छ या कुनै गलत र कुनै सही छ, के छ?
साधनाको विधिको साथसाथमा व्यक्तिमा निष्ठा हुनु पर्यो। विधि त कसैले केही सिकाउँछ होला, कसैले कुनै विधि सिकाउँछ होला, अथवा कसैले कुनै विधि गरेको हुन्छ होला। त्यो पद्धतिका प्रति र आफ्नो गन्तव्यका प्रति व्यक्तिमा निष्ठा कतिको छ। साधनै अब महान गुरुले साधना सिकायो भने पनि त्यहाँ 10 जना चेलाले सिकायो भने पनि एउटा चेलाले छिटै उन्नति गर्छ होला, अर्को चेला उन्नति नै गर्दैन होला। त्यो त साधनाको विधिको गल्ती त होइन नि, त्यो गुरुको गल्ती त होइन नि। त्यो गल्ती कसको भनेर भन्दाखेरि त्यो गर्ने व्यक्तिमा कति उसले गर्न सकियो, कति त्यो व्यक्तिमा तीव्रता छ। त्यो पतञ्जलि समाधि पादमा भनेको छ तीव्र संवेगानम आसन्न, जसको त्यो संवेग, जसको जो अभ्यास गर्ने क्षमता तीव्र छ, त्यसको लागि जुन उसको उपलब्धि हुन्छ त्यो आसन्न भनेको नजिकै छ, छिटै हुन्छ। अब गरेन बिस्तारै बिस्तारै गऱ्यो भने फेरि ढिलो हुन्छ, छिटो हिँड्यो भने छिटो पुगिन्छ, ढिलो हिँड्यो भनेदेखि ढिलो पुगिन्छ। अब साधनाका विभिन्न पद्धति, अब यो पद्धतिले छिटै हुन्छ, उसले छिटै हुन्छ भनेर त्यस्तो खालको म त्यस्तो ठोकुवा गरेर भन्न सक्दिनँ। म कुनै पनि गुरुबाट कुनै पनि प्रक्रियाहरू सिक्नुभएको छ, जान्नुभएको छ भने त्यो प्रक्रिया र त्यो सिकाउने गुरुका प्रति, किनभने यी विद्या भनेको गुरुमुखी हुन्। विद्या जति सूक्ष्म हुन्छ त्यति गुरुमुखी हुन्छ। मान्छेले कविता सिक्नको लागि, कविता लेख्नको लागि कसैले न कसैले आदर्श मानेको होला, सङ्गीत कसैले न कसैले सिकेको हुन्छ, आर्ट कसैले न कसैबाट सिकेको हुन्छ। त्यस्तै साधना पनि कुनै न कुनै गुरुबाट सिकेको हुन्छ। त्यो गुरुबाट सिकेको विद्यालाई उसले कतिको राम्रोसँग अभ्यास गरिरहेको छ, अभ्यासीमा भर पर्ने कुरा हो यी सबै कुराहरू। नभए तपाईँ साधना त के, अब गुरुले सबैले एउटै कुरा सिकाउनु भएको हुन्छ, एउटाको छिटै उन्नति भयो एउटाको भएन भनेदेखि कसलाई, गुरुलाई दोष दिनु भनेको हो कि अथवा त्यो साधनाको पद्धतिलाई दोष दिने हो कि व्यक्तिलाई दोष दिने? त्यहाँबाट एउटाको भइरहेको छ अर्कोको भइरहेको छैन भनेदेखि त्यो व्यक्तिमा नै काहीँ न काहीँ केही न केही पुगेको छैन। उसमा के पुगेन? साधना पुगेन कि संयम पुगेन कि अथवा त्यो आफूले गरेको कुराका प्रति उसमा आत्मविश्वास छैन कि मैले गरिरहेको छु, गर्नु हुन्थ्यो कि हुँदैन त, गरेको हो कि होइन, ठिक गरेँ कि गरेन। त्यो पतञ्जलि योगमा 9वटा विघ्नहरू, व्याधि, स्थान, संशय, प्रमाद, आरती, अभिलस्य, भूमि, कतन, यी सब भन्ने 9वटा विघ्नहरू छन्। ती विघ्नहरूमध्ये कुनै विघ्नले उसलाई अप्ठ्यारो गरिरहेको छ कि? यसकारण गर्ने व्यक्तिले आफूले गरेको साधना पद्धतिलाई निष्ठाका साथमा गर्नुपर्छ भन्ने त्यो चाहिँ मलाई मुख्य लाग्छ। गुरुहरू महानै हुनुहुन्छ, गुरुहरूले ठिक नै सिकाउनुहुन्छ, साधनाको प्रक्रिया पनि खासै त्यस्तो गल्ती हुँदैन, तर गर्ने व्यक्तिले गर्नुपर्छ। अब गर्दै गर्दै गइसकेपछि काहीँ समस्या भयो भने फेरि जो गुरुबाट सिकेको त्यहाँबाट गएर फेरि सुधार गर्नुपर्छ, परिमार्जन गर्नुपर्छ। त्यो त हामीले दैनिकमा पढ्दाखेरि पनि त अब पाठ दिएको हुन्छ, बिग्रियो भने फेरि गुरुलाई कपी देखाउँछ, गुरुले करेक्सन गर्नुहुन्छ, फेरि त्यो करेक्सन फेरि नोट बनाउँछ त्यसको। अब नोट बनाइसकेपछि त्यसलाई फेरि त्यसमा सुधार गर्नु पर्दैन, त्यो नोट बनाइसक्यो अब त्यसलाई अध्ययन गरिसकेपछि जाँचमा पास हुन्छौँ। अब कुरो त्यही त हो नि, होइन भन्नु त? हामीले होम पढाउनुहुन्छ गुरुले, हामीले होमवर्क गर्छौँ, गृह कार्य गर्छौँ, त्यो लगेर गुरुलाई देखाउँछौँ, गुरुले जहाँ जहाँ बिग्रेको हुन्छ त्यसलाई सुधार गरिदिनुहुन्छ, सुधार ठिक भइसकेपछि त्यसलाई नोट बनाउँछौँ, नोट बनाइसकेपछि त्यसलाई जाँचमा आउँछ, जाँचमा आएपछि त्यसलाई हामीले उत्तर दिन्छौँ, उत्तर दिएपछि पास हुन्छौँ, पास भएपछि शान्ति हुन्छ, ठिक लाग्छ हामीलाई। त्यो बाहिरी जीवनमा त्यस्तो हुन्छ भने हाम्रो साधनाको जीवनमा पनि अभ्यास गर्छौँ, काहीँ सुधार गर्नु पर्यो भने फेरि गुरुकोमा गएर हामी उपस्थित हुन्छौँ, गुरुले सुधार गरिदिनुहुन्छ, ठिक छ भनेपछि त्यसलाई हामीले अभ्यास गरिरहन्छौँ, अभ्यास गरिरहन्छौँ। अनि त्यसपछि साधना भनेको त वैरागको मार्ग हो नि त, त्यो त या पो संसारमा सर्टिफिकेट लिने भन्ने हुन्छ। त्यसपछि हामीलाई अब एक किसिमको अन्तरको शान्ति प्राप्त हुन्छ, आध्यात्मिक अनुभूति प्राप्त हुन्छ। त्यसको लागि गुरु पद्धतिको साथसाथमा व्यक्तिमा चाहिने गुणहरू पनि महत्त्वपूर्ण कुरा हुन्।
गुरु चाहिँ अब जस्तो हजुरकै जीवनको कुरामा अब महाराज गुरु महाराजजी अब शरीरमा चाहिँ हुनुहुन्न, अब शरीरमा गुरु नभइसकेपछि अब हजुरलाई अबको यात्रामा हजुरलाई कहीँ गएर जिज्ञासा भयो भने हजुरले सोध्नको लागि गुरुदेव अब प्रत्यक्ष रूपमा त हुनुहुन्न। अब यो अवस्थामा चाहिँ कतिपय सन्तहरूले चाहिँ गुरु भनेको जहिले पनि जीवित गुरु नै प्राप्त हुनुपर्छ साधनाको लागि, जीवित गुरु नै चाहिँ मतलब चैतन्य नै चाहिन्छ, चेतना भएको मतलब चाहिँ जीवित जसलाई समात्न सकिन्छ, जसलाई छुन सकिन्छ, जसले आफ्नो कान बटार्न सक्नुहुन्छ, गाली गर्न सक्नुहुन्छ, त्यस्तो खालको गुरु भयो भने प्रगति हुन्छ भन्ने कुराहरू हुन्छ। अब हजुरको जीवनको एउटा ठुलो समय हजुरले गुरुदेवलाई दिइसक्नुभयो, उहाँलाई बाहेक अर्को कुनै व्यक्तिलाई अब उहाँ हजुरले गुरु बनाएर राख्नको लागि मनले पनि मान्दैन होला, किनभने जीवन नै उहाँलाई दिनुभयो। यो अवस्थामा हजुरले त्यो कुरालाई कसरी लिनुहुन्छ?
अब केही समस्या पऱ्यो केही पऱ्यो भनेदेखि एउटा कस्तो छ भनेदेखि मैले गुरुदेवसँगै बसेका क्षणहरू अथवा यी किताबहरू छन् धेरै नेपाली बङ्गाली किताब सबै मैले टाइप गरेको, यी सब कुराहरू सम्झनामा छन् मसँग। उहाँको साथमा रहँदाखेरिका कुराहरू यी सब कुराहरू मसँग सम्झनामा छन् अथवा यी सब कुराहरू मसँग भन्ने कुरा भने त्यो कुरा म एकदम सिन्चित छु भनेर भन्नु पर्यो।
हो त नि, कुन प्रश्न गर्दा के जवाब दिनुहुन्थ्यो भने नि लगभग लगभग अनुमान हुन्छ। हजुर हजुर हजुर।
त्यो ओतप्रोत छु त्यो सब कुराहरूले। यो मैले कुनै अभिमान गरेको होइन कि त्यो अब वास्तविकता भनेको। र सङ्गत गर्दै गर्दै गएपछि के हुन्छ भनेदेखि अब गुरुदेवले कुराकानी गर्दाखेरि कुन कथा भन्नुहुन्छ होला, कुन कुन उदाहरण दिनुहुन्छ होला, कस्तो व्यवहार गर्नुहुन्छ होला भने त्यो व्यक्तिसँगै रहेपछि त्यो कुरा अलिअलि त्यो अनुमान गर्न सकिँदो रहेछ त्यो सँगसँगै भइसकेपछि। र अहिले पनि मलाई के लाग्छ भनेदेखि अब मलाई केही समस्या भयो भनेदेखि म सायद गुरुदेवकोमा हुन्थेँ भनेदेखि के भन्नुहुन्थ्यो होला भने के के कुरा म अब अनुमान पनि गर्नु नभए यत्रो वर्ष बसेर पनि केही भएन भने त के बस्यो त, के काम भयो त?
हो त नि।
उयो त्यो झर्रो भाषामा के अरे उखानभन्दा पढाइ पढाइ पाठ 16 दुना 8 भने जस्तो भएर त भएन नि त नि। उसो भए त यत्रो वर्ष सङ्गत गरो गरो अलिकति समस्या भयो कि रुई करा गर्न थालिहाल्दो रहेछ भने त के भन्दै बनेन छ। यसलाई त यो जीवन मात्र होइन कि यसलाई सधैँभरि गुरु चाहिँदो रहेछ। त्यो त कुनै वास्तविक कुरा त होइन नि त नि। कुनै पनि चेलासँग कुनै पनि गुरु अथवा कुनै पनि गुरुसँग कुनै पनि चेला के कसो सधैँ त कोही रहँदै रहँदैन त हौ। साँच्चै कुरा पनि होइन भन्नु त कोही पनि रहनै सक्दैन। एउटा निश्चित कालखण्डमा गुरु चेलासँग रहनुहुन्छ अथवा चेला गुरुसँग रहन्छन्। अब यो कुनै भविष्यले प्रकृतिको नियमले छुटिन्छ होला, त त्यो छुटे तापनि उहाँसँग बसेर गरेका गतिविधिहरू, उहाँसँग गरेका क्रियाकलापहरू, कुनै पनि भोइपरि आउँदाखेरिको समस्या आउँदाखेरि उहाँले गर्नुभएका समाधानका शैलीहरू, समाधानका उपायहरू, त्यो कुरा त बिर्सिएको हुँदैन नि। अहिले पनि यहाँ गुरुदेव हुनुहुन्थ्यो भने मैले भन्ने शैली, मैले बस्ने शैली, मेरो व्यवहार यस्तै हुन्थ्यो। त्यसकारण मलाई कता कता भित्र गुरुदेवले छोडेर जानुभयो भन्ने त्यस्तो लाग्दै लाग्दैन। किन गुरुदेव हुँदाखेरि म जस्तो गर्नुहुन्थ्यो मेरो शैली, मेरो प्याटर्न, मेरो तौर तरिकामा मैले धेरै परिवर्तन गरेको छैन। यसै गर्थेँ, गुरुदेव हुनुहुन्थ्यो भने पनि यसै गर्थेँ, यसै गरेर कुराकानी गर्थेँ। राम्रो गऱ्यो भने गुरुदेवले अब स्याबास भन्नुहुन्थ्यो, नराम्रो गऱ्यो भनेदेखि यहाँनिर बिग्रियो, यहाँ सुधार गर भनेर भनिदिनुहुन्थ्यो। एउटा समयसम्म उहाँसँग बिताएकोले गर्दाखेरि सधैँभरि उहाँ हुनुहुन्थ्यो भन्ने त्यो माग गर्नु त्यो पनि अलिकति त्यो अलि अति आशा जस्तो हो कि त्यो सम्भव नहुँदो रहेछ, भोगियो त के गर्नु अब। हुन त इच्छा हुन्थ्यो कि गुरुदेवभन्दा हामी नै पहिले जान पाएदेखि कति धन्य हुन्थ्यो भन्ने हुन्थ्यो होला, तर इच्छा गरेर मात्रै त हुँदो रहेछ नि सबै कुराहरू। अब विधाताको नियम नियतिले यस्तै यस्तै जुटाउँदो रहेछ, यस्तै जुराउँदो रहेछ, त्यसलाई अब स्वीकार गर्नु बाहेक विकल्प के हो त त्यसको? अब केही गरेर त काम छैन। त त्यही हो, आपत परेको बेला कुनै अवस्थामा गुरुदेव सँगै रहेका क्रियाकलापहरू, गरेका गतिविधिहरू अथवा केही पर्दाखेरि गुरुदेव दिने गरेका सल्लाह सुझावहरू, ती कुराहरूलाई म सम्झना गर्ने गर्छु, स्मरण गर्ने गर्छु।
बिल्कुल,
गर्ने तरिका पनि त्यही होला, अरू के गर्नु।
त्यही त। बहुत खुसी लाग्यो हजुरसँग संवाद गर्न पाइयो। अन्तमा चाहिँ दर्शकहरूलाई आशीर्वचनको रूपमा, साधकहरूलाई आशीर्वचनको रूपमा साधनाको बाटोमा कसरी हिँड्नुपर्छ भनेर के बताउन चाहनुहुन्छ भने?
म आशीर्वचन दिन योग्य मान्छे त होइन, तर राम्रो काम गर्ने मान्छेहरूको शुभ होस्, शुभेच्छा राम्रो, किन कसैको राम्रो भयो भनेर सुन्न पायो भने आफूलाई खुसी लाग्दो रहेछ। कतिपय कुरा मैले गर्न नसकेको कुरा उहाँहरूले गरिरहनु भएको छ भनेदेखि यो संसार त ईश्वरको सृष्टि हो। त्यसकारण ईश्वरको सृष्टिमा कसैले केही गरिरहनु भएको छ, कसैले केही गरिरहनु भएको छ, त्यो महान आत्माले कुनै राम्रो काम गर्नुभएको छ भनेर सुन्दाखेरि खुसी लाग्छ। र जीवन भनेको एउटा आदर्शको लागि बाँच्नुपर्छ। खालि भौतिक रूपमा हामीले जीवन बितायौँ, आफ्नो बन्दोबस्त गऱ्यौँ, व्यवहार गऱ्यौँ, त्यति मात्रै होइन कि जीवनमा केही न केही आदर्श भयो भनेदेखि जीवनका विघ्नहरू, जीवनमा आउने भयहरू, कष्टहरू कम साना पर्दा रहेछन्, निम्न हुँदो रहेछन्। कष्ट त हेर्नु सबैले आउँछ, कष्ट नभएको, समस्या नभएको कोही पनि प्राणी हुँदैन। कमिलालाई कमिलाकै कष्ट होला, हात्तीलाई हात्तीकै कष्ट होला, सबैले आफ्नो आफ्नो समस्या छ। तर एउटा आदर्शको प्रति समर्पित हुनुहुन्छ भनेदेखि पहिलेदेखि तपाईँ तयार हुनुहुन्छ। त्यसकारण त्यो समस्या आउँछ जान्छ, तर तपाईँ आफ्नो आदर्शमा स्थिर हुनुहुन्छ। यसकारण जीवनमा एउटा कुनै महान आदर्श लिउँ, त्यो आदर्शबाट कुनै पनि हालतमा, कुनै पनि अवस्थामा विचलित नहौँ, अडिग भएर हलचल नगरिकन आफ्नो आदर्शमा निष्ठाका साथमा लागिराखौँ। त्यो आदर्श मान्छेको के हुन्छ, वैयक्तिक आदर्श होला, पारिवारिक आदर्श होला, सामाजिक आदर्श होला, देशका प्रति गर्ने आदर्श होला, अथवा आध्यात्मिक उन्नतिको लागि गर्ने आदर्श होला। त्यसका संयम होलान्, नियम होलान्, व्रतहरू होलान्। ती नियमहरूलाई, व्रतहरूलाई व्यवहारिक रूपमा पनि पालन गरौँ, समाजमा पनि पालन गरौँ र आफ्नो आध्यात्मिक जीवनलाई उन्नति गर्नको लागि, प्रगति गर्नको लागि पनि यी सबै कुराहरू पालन गरौँ र एकनिष्ठ तरिकाले, एकोहोरोसँगले आफ्नो साधनामा, आफ्नो लक्ष्यमा स्थिर भएर लागिराखौँ। त्यसो गरौँ भनेदेखि कसैलाई ढिलो होला, कसैलाई छिटो होला, तर एकरूपता नै प्रकृतिको नियम हो। हिजो कसैलाई भएको थियो भने आज हुँदैन भन्नु हुँदैन हामीले। त्यो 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 सोचाइ नै गलत सोचाइ हो। हिजो कसैलाई भएको थियो भनेदेखि आज पनि हुनसक्छ, किनभने एकै तरिकाले एवं रीतिले चलिरहनु, एकरूप तरिकाले चलिरहनु प्रकृतिको शाश्वत नियम हो। यसकारण कसैलाई भएको थियो भने हाम्रो पनि हुनसक्छ। ती भएका महान आत्माका प्रति हामी आत्मालाई धन्यवाद दिउँ, उहाँहरूबाट प्रेरणा लिउँ र आफ्नो साधनाको पद्धतिमा कि साधकहरूलाई भन्नुभएकोले गर्दाखेरि एकनिष्ठ साथ लागिराखौँ। कुनै पनि अवस्थामा आफूले गर्न खोजेको कुरालाई नछोडौँ, लागिराखौँ। चरैवती भनेर भन्छ, चरैवती लागिराखौँ। यही नै जीवन हो।
धेरै धेरै धन्यवाद महाराजजी, एकदम खुसी लाग्यो हजुरसँग संवाद गर्न पाइयो।
धन्यवाद यहाँलाई पनि र यहाँको स्वधर्म टेलिभिजन च्यानललाई पनि धेरै धेरै धन्यवाद।
फेरि पनि महाराजजीको अन्य कुनै विषय, कुनै एउटा आयामलाई लिएर फेरि पनि कुनै दिन फेरि संवाद गर्ने अवसर प्राप्त होस्। धेरै धेरै धन्यवाद। जय होस्, जय गुरुदेव।
The Secrets of Life with Subas Agam.